आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरस कोभिड-19बाट बच्न गरिएको लकडाउनका बेला घरैबाट प्रयत्न गरिएको यो विशेष कार्यक्रम टफ टक तपाईसँगमा स्वागत छ। म पनि तपाईँहरू जस्तै लकडाउनको पालना गर्दै घरमा छु र हरेक दिन राति 9 बजे म यो कार्यक्रम कोरोना भाइरस अथवा कोभिड-19 विशेष टफ टक तपाईसँग लिएर आउने गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो र टफ टकको आइट्युन्स पडकास्ट र नेपाली पडकास्टमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विश्व आक्रान्त छ। लकडाउनका कारण घरमै बस्नुपर्दा मानिसको दैनिक जीवन अस्तव्यस्त बनेको छ। आर्थिक सामाजिक परिदृश्य नै बदलिएको छ र कतिपयले यतिसम्म विश्लेषण गर्न थालेका छन् कि यो मानव जीवनको अस्तित्वमाथि नै भाइरसले एक प्रकारको सङ्कट ल्याइदिएको छ। अहिलेसम्म करिब 1 लाखको मृत्यु भइसकेको छ। 16 लाख भन्दा बढी सङ्क्रमित छन्। एकातर्फ सर्वत्र चासो र चिन्ता छाइरहँदा अर्कोतर्फ सुखद पाटो पनि छ कि यो भाइरस विरुद्ध लडेर झन्डै 3.5 लाख मानिसले नयाँ जीवन पाएका छन्। त्यसैले आजको संवादमा हामीसँग कोरोना सङ्क्रमणबाट नयाँ जीवन प्राप्त गर्न सफल बेलायतको लन्डनमा बस्ने 3 जना नेपाली हुनुहुन्छ। विनोद नेउपाने र शर्मिला नेउपाने अस्पताल नै नगई घरमै बसेर निको हुनुभएका हुनुहुन्छ भने पदम राणा 6 दिन अस्पतालको बसाइबाट निको भएर घर फर्किनु भएको हुनुहुन्छ। त्यस्तै अमेरिकाको क्यालिफोर्नियाबाट एकजना नेपाली डाक्टर पुष्करराज पाण्डे हामीसँग जोडिँदै हुनुहुन्छ। क्यालिफोर्नियाको नर्थ बे मेडिकल सेन्टरको मेडिसिन डिपार्टमेन्टका चेयरम्यान रहनुभएका पाण्डे अहिले नियमित रूपमा कोरोनाका बिरामीहरूको रेखदेख र उपचारमा संलग्न हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्निया र न्युयोर्क दुवै राज्यमा कोरोना भाइरस एउटै समयमा देखा परेको थियो। अहिले न्युयोर्क कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्क्रमणको एपिसेन्टर बनेको छ, तर क्यालिफोर्नियामा कोरोनाको प्रभाव निकै कम छ। क्यालिफोर्नियामा गरिएको कस्तो सावधानी र कामले न्युयोर्कको जति क्षति हुन पाएन अथवा सङ्क्रमण फैलिन पाएन, त्यहाँको अनुभव र त्यहाँका डाक्टरदेखि सर्वसाधारणले कुन विधिलाई अपनाए, हाम्रो नेपालमा पनि त्यो अनुभव कति काम लाग्न सक्छ। नेपाल पनि 9 जना सङ्क्रमितको केस भेटिएको, नेपालमा पनि 9 जना सङ्क्रमितको केस भेटिएको र जोखिम कम नभइसकेको अवस्थामा यहाँ के गर्न सकिन्छ, चिकित्सकहरूले के अनुसरण गर्न सक्छन्? डाक्टर पाण्डेसँग हामी उहाँको अनुभव र सुझाव लिने कोसिस गर्छौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि अमेरिकाको क्यालिफोर्नियाबाट नेपाली चिकित्सक डाक्टर पुष्करराज पाण्डे र बेलायतको लन्डनबाट विनोद नेउपाने, शर्मिला नेउपाने र पदम राणाजीलाई। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्कार।
म विनोदजीबाटै सुरु गर्न चाहन्छु आजको संवाद।
नमस्कार त्रिलोचनजी।
विनोदजी, शर्मिलाजी, तपाईँहरू एउटै परिवारमा हुनुहुन्थ्यो, एकैचोटि परिवारका सबैलाई सङ्क्रमण भयो, तपाईँहरू अहिले स्वस्थ हुनुहुन्छ। खुसी लाग्यो तपाईँहरूलाई स्वस्थ अवस्थामा देख्दाखेरि। कसरी आयो तपाईँको घरमा कोरोना भाइरस, कसरी प्रवेश गरेछ?
हजुर, अरू हाम्रो यो ठ्याक्कै यही पोइन्टबाट भन्ने त थाहा छैन। सुरुमा अब हाम्रो छोरीमा ज्वरो, रुगा खोकीहरू सिम्टम देखियो र उनलाई अब सिरियसली घरमा आइसोलेसन, अहिले डक्टरको सल्लाह अनुसार घरमा राखेर गरियो। अब यो खास गरिकन यही पोइन्टबाट आएको भन्दा पनि अब हाम्रो सामाजिक संरचना अनुसार हामी विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्छौँ। अब तिनै मध्येको कुनै कार्यक्रममा सहभागी भएको बेला यो सरेको सङ्क्रमण भएको हुनुपर्छ भन्ने लाग्छ।
त्यही नै हो हाम्रो।
ओके, पहिलो केस घरमा कसरी देखियो, कसले बोकेर ल्याएछ?
नानीले के हो भने हामी साथीभाइ सर्कल सबैजना सँगै भेटघाट, अब यो कोरोना चाहिँ वुहान भन्ने सिटीमा मात्र होला, हामी यो लन्डनमा त्यति धेरै नहोला भन्ने पनि भयो। अलिकति यो गलतफहमी हामी सबैकोले गर्दा आज भोगिराखेका छौँ जस्तो पनि लाग्छ। नानीलाई भयो, त्यसपछि ऊ अहिले पनि 5 महिनाको गर्भवती हो, अनि उसलाई अलिक धेरै नै ध्यान दियौँ। ध्यान दिँदा दिँदै अब छोरी ज्वरो आएको होला भन्ने भयो सुरुमा, पछि चाहिँ लक्षण सबै त्यही मिलेपछि चाहिँ अनि उसलाई अलिक धेरै हेरचाह गर्दा गर्दै म बिरामी भएँ। म र अब ज्वाइँ चाहिँ अलिक कसरी बच्यायो, भगवान्ले बचायो, उसलाई चाहिँ माइल्ड सिम्टम भयो जस्तो लाग्छ मलाई यसो बुझ्दाखेरि अहिले। त्यसपछि म भएँ, म भएको 2-4 दिनपछि त बुढो हुनुभयो, उहाँलाई त डायबेटिक पनि भएको हुनाले अलिक गाह्रो धेरै नै पारो।
ओके, पदमजीकोमा जान चाहे। पदमजी, तपाईँलाई कसरी सङ्क्रमण फैलियो?
मेरो केसमा हेर्दाखेरि म बिजनेस गर्ने भएको हुनाले म घरमा मात्र रहने घरमा मात्रै बस्ने कुरो भएन। अब म बिजनेसको सिलसिलामा अब सपिङ यताउता र मेरो रेस्टुरेन्ट बिजनेस छ, अनि मेरो अर्को एउटा फुड आउटलेट छ, र अनि मेरो अर्को एउटा फेरि हाम्रो कार्गो पनि छ। अनि यसले गर्दाखेरि म अब घुमिरहनु पनि पर्दाखेरि कहाँनिर के भयो त्यो थाहा भएन। तर मलाई कहाँसम्म लाग्छ भने जिमबाट म जिम जाने गर्थेँ रेगुलरली, म जिमबाट सऱ्यो कि जस्तो लाग्छ। किनभने जिममा अलिकति अब धेरै किसिमको मान्छेहरू त्यहाँ पसिना आउने यताउति गर्ने, अलिकति अब कोही हाइजिन, कोही त राम्रै छन् तर कोही चाहिँ अलिकति त्यो हाइजिनको ख्याल नगर्ने भएको हुनाले जिमतिरबाट सर्यो कि जस्तो लागिरहेको छ।
होइन, कसरी सङ्क्रमण तपाईँ कसरी सङ्क्रमित हुनुभयो अनि कसरी हस्पिटल जानुभयो अलिकति भनिदिनुहुन्छ?
ए अब यो विषयमा त अब मलाई अलिअलि ज्वरो आउन थाल्यो। ज्वरो आउन थालेपछि मैले साधारण रुगाखोकी होला भनेर मैले अब सिटामोल खाएर सिटामोल खान्थेँ। खाएपछि अब त्यो सिटामोल खाएपछि त्यो ज्वरो जान्थ्यो। गएपछि मैले त साधारण रोग होला भनेर त्यसलाई त्यति ध्यान दिएन। तर 2-4 दिनपछि अलिकति मलाई चाप्न थाल्यो। चाप्न थालेपछि म घरमा पनि अब आइसोलेटेड गरेर आफू छुट्टै कोठामा सुत्ने अनि औषधि खाने, फ्यामिलीहरूसँग पनि म त्यति टच नगर्ने गरेर म आफूलाई राखेँ। तर 16 तारिकको दिन, गएको महिना 16 तारिकको दिन चाहिँ मलाई अलिकति खोकीले चाप्यो। पहिला खोकी थिएन, पछि खोकी सुरु भयो। खोकीले चाप्यो। खोकीले चापेपछि अब मैले चाहिँ अब यहाँ त डक्टर सिधै हस्पिटल जान पाइँदैन कि यहाँको अब 111मा फोन गर्नुपर्छ कि त अब एम्बुलेन्सलाई गर्नुपर्छ। हामीले चाहिँ एम्बुलेन्सलाई गऱ्यौँ। एम्बुलेन्स आयो, मलाई हेऱ्यो, मेरो खोकी बढिरहेको थियो, उनीहरूले हस्पिटल लान खोजेन। नलगेपछि उनीहरूले के सल्लाह दियो भने जिपीसँग सल्लाह गरे तिनीहरूले। जिपीसँग सल्लाह गरेपछि मेरो निमोनियाको जस्तो सिम्टम्स देखेको तिनीहरूले। र निमोनियाको लागि उनीहरूले एन्टिबायोटिक गरिदियो, उपलब्ध गराइदियो र अनि मैले एन्टिबायोटिक खाएँ। तर अब एन्टिबायोटिक खाने बित्तिकै सन्चो हुने कुरो त भएन, यसको लागि टाइम लाग्छ। तर रातभरि साह्रै नै खोकी लागेपछि अनि भोलिपल्ट बिहान मलाई अति नै भयो, भएपछि भमिट पनि भयो। भएपछि अनि मैले फेरि अनि एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्सलाई फोन गरेपछि मेरो चाहिँ अलिकति स्थिति नाजुक छ, अब हस्पिटल जानुलाई अब तिमीहरूले के पहल गरिदियो भनेपछि उनीहरूले हस्पिटलसँग सल्लाह पनि गर्यो। पछि अनि मलाई हस्पिटल लिएर गयो। अनि मलाई सिधै इमर्जेन्सीमा लिएर गयो। इमर्जेन्सीमा लिएर जाने बित्तिकै मलाई त्यहाँ एउटा रुममा राखियो। रुममा राखेपछि अनि मेरो चेस्ट एक्सरे भयो तुरुन्तै। त्यहीँ मोबाइल के अरे एक्सरे हुँदो रहेछ, उनीहरूले मोबाइल एक्सरे ल्याएर चेस्ट एक्सरे गरे। अनि उतिखेर अनि इसिजी गरेँ, सबै गरेँ। गरेपछि उनीहरूले अनि के भने निमोनिया भएको छ, निमोनियाको औषधि भनेर निमोनियाको औषधि सुरु गरेँ त्यहाँबाट। अनि मलाई उहाँहरूले के भन्नुभयो भने अब यस्तो बेलामा चाहिँ यो कोभिड-19 पनि हुनसक्छ, त्यो भएर हामी चेक गर्छौँ भनेर भन्यो, गर्नुहोस् भनेर भने। अनि त्यसपछि त्यो बेलामा चाहिँ 19 के अरे कोभिडको चाहिँ रिजल्ट आउनुको लागि लगभग 72 घन्टा जस्तो लाग्छ भनेर यस्तो कुरा गर्थ्यो। लगभग 2.5 दिनमा रिजल्ट आयो। रिजल्ट आउँदाखेरि पोजिटिभ देखियो। पोजिटिभ देखेपछि अब उनीहरूले अर्को ट्रिटमेन्ट त गरिरहेको थियो, जुन त्यो मेरो के अरे निमोनियाको, त्यो निमोनियाकोमा चाहिँ अलिकति राम्रो भइसकेको थियो त्यति बेलासम्म। त्यसको रिजल्ट आइन्जेलसम्म चाहिँ निमोनिया छ, मेरो खोकी पहिलाभन्दा अलिक घट्दै थियो। अनि त्यसपछि उनीहरूले आएर डक्टरले के भन्यो भने कोभिड देखियो, अब के गर्ने, अब यसको ट्रिटमेन्ट त छैन, एक्ज्याक्टली ट्रिटमेन्ट त छैन, तर जापानमा चाहिँ यसलाई मलेरियाको ट्रिटमेन्टबाट गरेको हुनाले जापानमा धेरै राम्रो देखियो यसको, त्यो भएर के गरौँ भनेर भन्दाखेरि अब म त भन्दा बाउला निको ल सुरु गर्नुहोस् भनेर मैले डक्टरलाई मेरो ऊ दिएँ। दिएपछि उहाँले चाहिँ
तपाईँको कन्सेन्ट दिएपछि उपचार अगाडि बढ्यो।
उपचार अगाडि बढ्यो। बढेपछि मेरो त्यो उपचार बढेपछि म राम्रो हुँदै आएँ, म बिस्तारै रिकभरी हुँदै आएँ।
6 दिन बसेर 6 दिन अस्पताल बस्नुभयो उपचार गरेर।
6 दिनमा मलाई डिस्चार्ज गर्नुभयो हस्पिटल।
ओके, हुन्छ। म तपाईँको अनुभव पछि आउँछु फर्केर। फेरि म एकचोटि विनोदजीकोमा, शर्मिलाजीकोमा जान चाहन्छु। तपाईँहरूले चाहिँ अस्पताल जानुपर्ने अवस्था आएन, घरमा कसरी बस्नुभयो? तपाईँको फेसबुकमा स्टेटस पढाएको थिएँ विनोदजी, अलिकति व्याख्या गरिदिनुहोस् त। अथवा शर्मिलाजी, घरमा तपाईँको छोरी पनि हुनुहुन्थ्यो एकजना जो गर्भवती हुनुहुन्थ्यो, तपाईँहरू तिनैजना सङ्क्रमित हुनुभयो, तर एकपछि अर्को तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरू गएको 24-25 दिनपछि आज श्रीमान श्रीमती सँगै त्यो टेबलमा बस्नु भएको छ। अहिलेसम्म
त्यही पनि डर लाग्छ।
त्यही पनि डर लाग्छ।
हजुर, यदि भनौँ। हजुर,
हजुर,
प्लिज,
छोरी शर्मिलाले अघि भनिन्, छोरीलाई भएपछि अब हामीले अलिक सजगताका साथ अब यो सबै न्युजहरू त आइरहेको थियो, अब कसो गर्ने के गर्ने है। छोरीको केसमा पनि 111लाई डायल गरेर त्यही किसिमको।
तपाईँको छोरीलाई धेरै अगाडि फेब्रुअरीको 28 तारिकतिर, फेब्रुअरीको अन्तिम हप्ता छोरीमा पहिले सङ्क्रमण देखियो।
हजुर हजुर
उहाँ करिब 26-27 वर्षको हुनुहुन्थ्यो, प्रेग्नेन्ट हुनुहुन्थ्यो, होइन?
हजुर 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 हजुर।
ओके,
अनि छोरीलाई त्यो हुने क्रममा अब उसलाई चाहिँ घरमै उपचार गर्नु भन्ने सल्लाह लोकल डक्टरबाट पाएपछि 111मा फोन गरेर, अनि त्यसमा अब शर्मिलाको दिनचर्या र ज्वाइँको दिनचर्या, छोरीको ज्वाइँको घर पुरै हामी आफ्नो ठाउँ आइसोलेसनमा बस्यौँ। छोरी ज्वाइँहरू छुट्टै बस्ने, हामी उनीहरूको सम्पर्कमा नजाने र हामी बुढाबुढी अर्कैतिर हामीले डिस्टेन्स मेन्टेन गऱ्यौँ। त्यही बिचमा अब शर्मिलालाई देखा पर्यो। अब लगभग 10 तारिकतिर उसलाई चाहिँ ज्वरो आउने, खोकी लाग्ने सुरु भयो। सुरु भएपछि अब हामी छुट्टा छुट्टै नै बस्ने। त्यो 10 तारिकदेखि अब आज पहिलोपल्ट हामी यसरी सँगै बस्दैछौँ। हामीले डिस्टेन्स मेन्टेन गऱ्यौँ, आफ्नो कोठामा बस्यौँ।
अहिले पनि डिस्टेन्स मेन्टेन गरिरहेको छौँ।
र अनि म चाहिँ अब उसलाई ऊ बिरामी भए पनि ऊ कामबाट अब घरमा बस्न, आइसोलेसनमा बस्न सल्लाह दिएअनुसार ऊ घरमा बसिन्। अब 14 दिन घरमा बस्नुपर्ने भयो उसले।
तपाईँहरूको चाहिँ औपचारिक रूपमा कोरोनाको टेस्ट भएन, तर तपाईँको त्यहाँको स्वास्थ्य संयन्त्रले, डाक्टरहरूले, चिकित्सकहरूले तपाईँहरूले भनेको लक्षणको आधारमा तपाईँहरूलाई कोरोना कोभिड-19 अथवा कोरोना भाइरसले सङ्क्रमण गर्यो, तपाईँहरूलाई अब सावधानी अपनाउने तरिकाहरू यसरी क्वारेन्टिनमा बस्नुहोस् अनि यो यो औषधि खानुहोस् भनेर भने,
हजुर हजुर हजुर, त्यही
अस्पताल नआउनुहोस् भनेर उनीहरूले निर्देशन दिए।
दिए। अब जस्तो छोरीको केसमा पनि 111 डायल गरेको, दुईपल्ट डायल गरेको छोरीको केसमा पनि, र उनीहरूले अब सम्भवतः त्यो कुरा दौरानमा एसेस गर्छ कि के गर्छ अब थाहा भएन, अब उनीहरूले घरमै बस्ने सल्लाह दिए। शर्मिलाको केसमा, श्रीमतीको केसमा पनि 111लाई डायल गरेको, लक्षणहरू सबै सोध्यो, त्यही हुनसक्छ भनेर उनीहरूले चाहिँ त्यसै अनुसार ट्रिट गर्नु भनेर चाहिँ सल्लाह दिए। अनि त्यो अब शर्मिलाको चाहिँ उपचारको क्रममा, औषधि पानीको क्रममा अनि ऊ छुट्टै बसेको थिइन्, म छुट्टै बसेको थिएँ। अब उसलाई चाहिँ हामीले चाहिँ अब बेला बेलामा तातो पानी, अदुवा पानी, बेसार पानी लगायत अब सिटामोल खानलाई हामीलाई एडभाइस गरेको थियो। दिनको 8 ट्याब्लेट, 6-6 घन्टामा 2-2 ट्याब्लेट 500 mg को खानु भनेर डक्टरको सल्लाह अनुसार त्यही खाइरहेको थियो। अनि त्यही क्रम हुँदाहुँदै अब यहाँ युके गभर्मेन्टले चाहिँ एउटा परिवारमा कोही बिरामी छ भने परिवारका सबै सदस्य आइसोलेसनमा बस्नुपर्ने भन्ने गरेपछि 16 तारिकतिर हो क्या त्यो चाहिँ निर्देशिका जारी गर्यो। अनि म भोलिपल्ट बिहानै काममा गएर मेरो आफ्नो फाँटको हाकिमलाई चाहिँ मेरो आफ्नो स्थिति जानकारी गराएपछि उसले तुरुन्तै अब घरमा गएर 14 दिन आइसोलेसनमा बस्ने भनेर सल्लाह दिएर अनि म 17 तारिकदेखि बसेँ। त्यसको 18-19 तारिकदेखि अब मलाई पनि लक्षण देखा पर्न थाल्यो र अलिक मैले त्यतिखेर मेरो आफूलाई सुरुमा लक्षण देखा पर्दा त्यति मैले ध्यान दिइनँ। हजुर, अनि त्यसपछि मैले चाहिँ 20 तारिक भएपछि मलाई अलिक राम्रैसँग अब ज्वरो आयो, 103.5 ज्वरो आएपछि अब चाहिँ अब यो अब घरमा दुई दुईवटा केस भइसकेको, अब यसलाई सिरियसली लिनुपर्छ भनेर अनि डक्टरलाई सल्लाह 111 फोन गरेपछि उताबाट डक्टरको कल आयो। अनि डक्टरले दिएको सल्लाह अनुसार अनि मैले बारेर बसेको हो।
ओके ओके, अलिकति त्यो अरू सामान्य रुगा खोकीहरू भन्दा यो कति साह्रो रहेछ, तपाईँले तपाईँको स्टेटस पढेको थिएँ, त्यो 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 कठिन अवस्था पनि सम्झिनुहुन्छ। म आज बेसिकली आम नेपाली अथवा जो कोही पनिलाई एउटा जानकारी के होस् भने यो कोरोना सङ्क्रमण हुँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यसले अरू सामान्य रुगाखोकीभन्दा अलिक बढी गलाउनु त गलाउला, तर हरेस खानु हुँदैन, आत्तिनु हुँदैन, आफूले गर्ने जुझ्ने काम गरिरहनुपर्छ। सिएनएनका एकजना पत्रकारलाई पनि सङ्क्रमण भएपछि उनले भनेका थिए कि भाइरसले यसरी गलाउँछ कि तिमीलाई अति धेरै गलाउन खोज्छ, तर उसलाई गलाउन नदियो, सुतेर बस्नुभन्दा पनि अलिकति साहस बटुल, अलिकति जिउहरू तन्कायो मात्रै भने पनि त्यसले लङ्समा आक्रमण गर्न पाउँदैन भन्ने केही सुझाव थियो। तपाईँहरूको पनि केही अनुभव कसैलाई काम लाग्छ, यो सङ्क्रमणसँग डराउने मान्छेलाई स्वाभाविक रूपमा अरू भाइरस जस्तै यसलाई जित्न सकिन्छ भन्ने एउटा सन्देश जाओस् भनेर पनि तपाईँहरूको अनुभव खोजिरहेको छु।
क्विकली शर्मिलाजी, तपाईँको अनुभव केही सुनाउनुहुन्छ अथवा विनोदजीले फेरि थप्नुहुन्छ अनि म फेरि
मै भनौँ होला अलिअलि होइन। यो कस्तो रहेछ भने सबैभन्दा ठुलो कुरो त आत्मबलै रहेछ जस्तो लाग्यो हामीलाई। भनिन्छ डाक्टर साहबै हुनुहुन्छ, उहाँको अगाडि यस्तो गफ गर्दा त आफूलाई पनि लाल लाल लाग्छ, डाक्टरको अगाडि हामीले अब के कुरा गर्ने भन्ने। तर ठुलो चाहिँ कुरा आत्मबल रहेछ, त्यसपछि सरसफाइ रहेछ र खानपान, यो तिनवटा चिजले चाहिँ अब सबैलाई हस्पिटल लान पनि सम्भव छैन। भर्स भए जति मान्छेले घरमा सकेसम्म घरको उपचारहरू जस्तै अब सरसफाइ भयो, झोलिलो कुराहरू भयो, पोसिलो कुराहरू भयो, अनि अलिअलि जिउ तन्काउने भन्दा त्यही कोठैभित्र र जतिपल्ट हामीले केही सामान छुन्छौँ आफ्नो कोठाभित्र पनि हात चाहिँ धेरै मजाले अब सरकारको निर्देश अनुसार चाहिँ धुने हाम्रो जुन भनेको छ 20 सेकेन्ड, त्यो सबै सामानहरू त्यसरी हामीले एभ्री डे चेन्ज गर्ने, सफा सुग्घरमा ध्यान दिने, खानपिन र आत्मबल, यो तिन चिजले यो रुगाखोकी त पक्कै होइन, यो लागिसकेको मान्छेले चाहिँ भन्न सक्छ यो होइन भनेर बिहोर्ने मान्छेले परेको हुन्छ होइन। धेरै गाह्रो चिजलाई पनि जित्न चाहिँ सकिन्छ जस्तो लाग्छ, तर सबैभन्दा ठुलो कुरो भगवानको नि यसमा हात छ।
सकिन्छ।
आफू मृत्युसँग त हामीले विजय गर्न आफै त सक्छौँ जस्तो लाग्दैन अलिकति त्यहाँ पनि।
विनोदजीले अलिकति कुनै एउटा समयमा मान्छेको शरीर अनुसार हुन्छ, तपाईँ डायबिटिज भएकोले अलिक बढी गल्नु भयो र अलिक बढी हरेस खानुभयो अनि जाति भइसकेपछि चाहिँ त्यति हरेस नखाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो।
हजुर हजुर हजुर, यो एउटा चाहिँ सुरुमा हेर्दा अब हाम्रो पदमजी पनि यहीँ हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ। सुरुमा हेर्दाखेरि यो सामान्य नै लाग्छ सबैलाई, हामी दुईजना तिनैजनालाई हामीलाई चाहिँ त्यो लाग्यो सामान्य रोग या खोकी नै हो कि जस्तो लाग्यो त्यही। अनि पछि हुँदै हुँदै गएपछि अब एउटा यस्तो फेज आउँदो रहेछ, त्यो फेजमा पुगिसकेपछि एकपल्ट अत्याउँछ। त्यो मेरो केसमा भन्नुहुन्छ भने जस्तो के भयो भने सुरुमा सामान्य ज्वरो खोकीहरू आयो, अनि म यसलाई चाहिँ कन्ट्रोल गर्छु होला जस्तो लाग्दै थियो र सबै अब घरबाट पनि राम्रो सपोर्ट भयो। बेला बेलामा चाहिँ अब तातो पानी, औषधि, कागतीको अदुवाको रसहरू दिने त्यो क्रम भइरहेको थियो। त्यहाँ मैले मेरो स्ट्याटसमा एउटा सानो प्रसङ्ग पनि हालेको छु। एउटा पोइन्टमा पुगेपछि सम्भवतः म त्यो कोरोनासँगको अन्तिम युद्धमा थिएँ होला, मैले अलिकति हरेस खाएको छु। त्यतिखेर मलाई एकदमै गाह्रो भयो सास फेर्नलाई र 111लाई पनि डायल गरेँ, अब चाहिँ म हस्पिटल जानुपर्छ भनेर 999लाई पनि डायल गरेँ। उताबाट प्यारामेडिक्सहरूको पनि फोन आयो। सम्भवतः अब त्यो मलाई मेरो लागि चाहिँ त्यो एउटा क्लाइमेक्समा थियो, तर अब प्यारामेडिकहरूको लागि चाहिँ त्यति सिरियस भइसकेको थिएन होला मेरो केस, किनभने एउटा अर्को त्यहाँ मान्छे लानुभन्दा मभन्दा निडी मान्छे जानुपर्छ, त्यो जायज पनि हो। त्यसमा मैले उहाँहरूलाई चाहिँ रेस्पेक्ट पनि गर्छु, उहाँहरूले सही मान्छे छान्नुभयो, म त्यसमा मेरो कुनै गुनासो छैन। तर एउटा पोइन्टमा पुगेपछि अब मैले हरेस खाएँ।
ओके,
अब हस्पिटलमा गइसकेपछि सास फेर्न गाह्रो भएर मान्छेहरू जाने हुन्, मलाई त्यही भइरहेको छ। अब म फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेर मेरो आफ्ना भावना कुराहरू पनि त्यहाँ हालेँ, लेखेँ।
तर अहिलेको बुझाइ चाहिँ शर्मिलाजीले भने जस्तै यो सङ्क्रमण यसले ज्यानै लिने होइन, अरू रुगाखोकी भन्दा अथवा अलिकति कडा भाइरस नै हो, तर मैले संयमता गुमाइनँ र सरसफाइमा ध्यान दिएँ अनि अलिकति आत्मबल राखेँ भने पार लाउन त्यति गाह्रो पनि होइन रहेछ, होइन अनुभव चाहिँ। ओके, म पदमजीकोमा जान चाहन्छु।
हजुर।
पदमजी, तपाईँलाई कति साह्रो भयो, कति गलायो यसले, मनमा के के खेले त्यो बेलामा कुराहरू?
कुराहरू त खासै वास्तवमा त्यति धेरै त खेल्न पाएन। खास अब मलाई चाहिँ गलाउन चाहिँ गलायो। 6 दिनमा मेरो लगभग 6 किलो वेट नै घटाइदियो। उहाँले भन्नुभयो चाहिँ, हाम्रो विनोद सर र शर्मिला म्याडमले भन्नुभयो चाहिँ यो साधारण रुगाखोकी चाहिँ होइन, तर योसँग डराउनु पर्छ जस्तो पनि मलाई त्यति लागेन। एउटा फेस त उहाँले भन्नुभयो चाहिँ आएको थियो जुन सास फेर्न साह्रै नै गाह्रो भएको थियो, त्यो बेलामा चाहिँ मलाई पनि अलिकति गाह्रो त गाह्रो भएको थियो। जब म हस्पिटल गएँ, गएर अनि राइट ट्रिटमेन्ट पाएँ, त्यसपछि मेरो रिकभरी सुरु भइहाल्यो। भएपछि मलाई एक दुई दिनमा बिस्तारै राम्रो हुँदै आयो। आएपछि खासै अब मैले त्यस्तो अरू त्यस्तो के सोच्ने मौका पाइनँ, सोचिनँ पनि। जस्ट म अब यो हस्पिटलमा छु, अब मैले जसरी हुन्छ अब यो चाँडोभन्दा चाँडो बाहिर निक्लिनु पर्छ भनेर। अनि अब खाना, स्पेसली खानै हो, अब आत्मबल सबैभन्दा ठुलो त आत्मबल हो। आत्मबल मेरो अब मैले आफूलाई डर बनाएँ। खानामा पनि त्यहाँ अब मलाई पहिला सुरुमा त अब मुख मिठो हुँदैन, ज्वरो आएको हुन्छ, मुखमा घाउ हुन्छ, खानै मन लाग्दैन। तर मैले चिया मागेँ र अनि एउटा टोस्ट मागेँ। चिया र टोस्टलाई मैले औषधि सम्झेर मुखमा जबरजस्ती चिया हालेँ अनि पाउरोटी हालेर त्यसलाई घुटुक घुटुक निलेँ सुरुमा। तर त्यसको भोलिपल्टदेखि मेरो फेरि भोक जाग्न थाल्यो। त्यहाँ जति पनि खानेकुरा आउँथ्यो कुनै बाँकी रहन्थेन।
मैले खाइदिन्थेँ। किन खाइदिन्थेँ भने मलाई अब यो अब आफू बलियो भएको त रोगसँग लड्न सकिन्छ, त्यो भएर अनि पहिला आफूलाई बलियो बनाउनुपट्टि लाग्यो।
ओके। तपाईँले अघि मलाई अनौपचारिक रूपमा के भन्दै हुनुहुन्थ्यो भने मेरो अरू बेलाको खानपान अलिकति हेल्दी छ, म खानेकुरा मिठो छ भनेर लोभिएर खाँदिनँ, मेरो एउटा नियमित खानपान छ र म सधैँ व्यायाम गर्छु, एक्सर्साइज गर्छु, सम्भवतः त्यो कारणले पनि मलाई त्यति गाह्रो भएन होला भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको अनुभवको लागि धन्यवाद।
हजुर।
म फेरि पछि फर्केर आउँछु। अब हामी लन्डनबाट अमेरिकाको क्यालिफोर्नियातिर जाउँ, जहाँ डाक्टर पुष्कर राज पाण्डे हुनुहुन्छ, North Bay Medical Center medicine डिपार्टमेन्टको head हुनुहुन्छ, हस्पिटलको चेयर हुनुहुन्छ। डाक्टर साहब, यी दुईजना सङ्क्रमितहरूको कथा सुनियो र मलाई मेरा दर्शक, मेरा श्रोताहरूलाई पनि एक किसिमको आत्मबल बढोस् भन्ने चाहना थियो। तपाईँसँग त यस्तो इन्ट्रेस्टिङ अनुभव छ, अथवा तपाईँको राज्यले चाहिँ समयमै एक किसिमको सेल्टर एट होम अथवा लकडाउनको नीति अपनाएको कारण एकैचोटि न्युयोर्क र क्यालिफोर्नियामा देखिएको भाइरस, तर तपाईँहरूको नीतिगत केही कदमले गर्दाखेरि न्युयोर्क एपिसेन्टर भयो, त्यसभन्दा 8 गुणा कम प्रभाव छ तपाईँहरूको स्टेटमा। उहाँहरू दुईजनाको कुरा पनि सुन्नुभयो। मलाई भनिदिनुहोस्, तपाईँले काम गरिरहेको हस्पिटलमा कस्ता खालका बिरामीहरू आइरहेका छन् र आम हामी कसैलाई पनि फेरि त्यो सङ्क्रमण भयो भने पहिलो कुरा म एज अ व्यक्ति म कसरी तयारी हुनुपर्छ अहिलेदेखि नै, भोलि मेरो घरमा छिमेकीमा फैलिँदै गयो भने म कसरी तयार हुने, अनि क्रमैसँग एउटा राज्यले अपनाउने कदमहरूको बारेमा सोध्दै आउँछु।
अब यसमा के छ भनेदेखि यो उहाँले भन्नुभयो जस्तै अलिकति कडै किसिमको रोग हो, तर त्यो भए तापनि यो रोगमा चाहिँ 80% मान्छेहरूलाई साधारण चाहिँ हुन्छ, कुनै डराउनु पर्ने अवस्था छैन र निको भएर जान्छ। 20%मा मध्येमा चाहिँ 15%हरूलाई चाहिँ अलिकति श्वास प्रणालीमा अलिकति गाह्रोपन आएर आइसियुतिर जानुपर्ने सम्भावना आउन सक्छ। 5% जतिलाई चाहिँ भेन्टिलेटरमा जुन चाहिँ कृत्रिम तरिकाबाट चाहिँ श्वास प्रदान गरेर चाहिँ बचाउने कोसिस गर्छौँ। करिब करिब 2% जतिको चाहिँ अहिले हेर्दाखेरि चाहिँ केस फेटालिटी चाहिँ 2% देखिन्छ अहिले। त्यसकारण हामीले जान्नुपर्ने कुरा के छ भनेदेखि यो रोग लाग्दैमा अब त सकिहाल्यो है, अब त गयो जिन्दगी भन्ने चाहिँ ठान्नु भएन। नम्बर एक कुरा, जुन कुरा उहाँले चाहिँ मतलब बिरामी भएर भोगेर आउनुभयो। र अर्को उहाँले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भनेदेखि चाहिँ फर्स्ट फेजमा चाहिँ मलाई ठिकै थियो, जब म सेकेन्ड फेजमा गएँ त्यो बेला चाहिँ मलाई निकै नै च्याप्यो है भन्ने जुन कुरा गर्नुभयो, यो भाइरसको टिपिकल प्रेजेन्टेसन त्यस्तै छ। फर्स्ट फेज भन्नाले म चाहिँ भन्छु करिब करिब first day 1 to day 7 yeah day 6 यस्तै होला। अनि डे 7 डे 8मा गएपछि चाहिँ यसले चाहिँ यो श्वास प्रणालीमा अलिकति बढी चाहिँ दखल पारेको महसुस हामीले गरेका छौँ। त्यसको कारण पनि छन्, एउटा त भाइरसको कारणले भयो, एउटा चाहिँ शरीरकै चाहिँ इम्युनिटीको कारणले त्यो भाइरसलाई फाइट गर्ने उसमा एकदम इम्युन रेस्पोन्स बढेर चाहिँ त्यो छातीमा पानी जम्ने भएर चाहिँ अक्सिजनको मात्रा चाहिँ कमी भएर श्वास बढ्ने, एकदमै थकावट हुने, 3-4 पाइला जाँदाखेरि पनि एकदमै श्वास गर्नुपर्ने, अक्सिजन नपुगे जस्तो चाहिँ फिल हुने त्यस्तो हुन्छ। अब यसमा के छ भनेदेखि चाहिँ फेरि यो रोग यस्तो छ कोभिड-19 कि हरेक दिन हामीलाई चाहिँ अहिले चाहिँ नयाँ नयाँ चाहिँ इन्फर्मेसन आइरहेको छ। आज एउटा इन्फर्मेसन आउँछ, भोलि अर्को, पर्सि अर्को। रेकमेन्डेसन पनि हाम्रो सिडिसीले चाहिँ एक दिन एउटा रेकमेन्डेसन गरिरहेको छ, मास्क लाउनुपर्छ भनेको छ, अर्को चाहिँ बेलामा चाहिँ होइन नलाउ भन्यो, फेरि लाउने भन्ने धेरै चाहिँ आइरहेका छन्। अब यसको कारण के छ भनेदेखि चाहिँ जुन हरेक उसको वस्तुस्थिति के छ, लोकालिटीको रिक्वायरमेन्ट के छ र रोगको चाहिँ पहिचान कस्तो किसिमको भइरहेको छ, थेरापेटिक मोडालिटीमा कसरी गइरहेको छ, भ्याक्सिनेसनको के छ, त्यो पनि हामी पछि कुरा गरौँला। तर यसमा हाम्रो चाहिँ अनुभवले, क्यालिफोर्नियाको अनुभवले के देखायो भनेदेखि चाहिँ जुन लकडाउनको जुन पद्धति गर्यो That is one of the most important public health directive given by the government, जसले गर्दाखेरि चाहिँ न्युयोर्कमा र क्यालिफोर्नियामा राज्यमा करिब करिब एकै दिनमा चाहिँ फर्स्ट केस हुँदाखेरि चाहिँ आज न्युयोर्कमा चाहिँ हिजोको डाटा अनुसार चाहिँ 1 लाख करिब करिब 60,000, 1,60,000को चाहिँ ग्रसित छन्। त्यसमा चाहिँ 7,000 भन्दा बढी मान्छेको देहान्त भइसक्यो। र त्यही यही हाम्रो क्यालिफोर्नियामा चाहिँ हिजोको डेटा अनुसार 20,000 जतिको चाहिँ ग्रसितपन र डेथ चाहिँ 547 भनेदेखि चाहिँ क्यालिफोर्निया र न्युयोर्कको उसमा चाहिँ 8 टाइम्स फरक चाहिँ हामीले देखेका छौँ। अब राज्य त दुइटै अमेरिकामै छन् भनेदेखि चाहिँ क्यालिफोर्नियाले के गर्यो कि यस्तो किसिमको अन्तराल चाहिँ देखियो भन्नेमा चाहिँ यहाँका पब्लिक हेल्थ पर्सनहरू, एपिडेमियोलोजिस्टहरू पनि यसलाई एउटा स्टडीको रूपमा चाहिँ मानिराखेका छन्। यसमा के भयो त भनेदेखि क्यालिफोर्नियामा जब चाहिँ हामीले यो फेब्रुअरीको फर्स्ट विकमा यो जुन क्रुजमा सबैले सुन्नु भएको छ, डायमन्ड प्रिन्सेस भन्ने क्रुज चाहिँ मा जुन देखा पर्यो, त्यो बेलासम्म त चाइनामा धेरै सङ्क्रमित भइरहेको थियो। अनि अमेरिका सरकारले चाहिँ आफ्नो नागरिकहरूलाई त्यहाँबाट ल्याउने किसिमको प्रावधान मिलाएर अमेरिकामा चार्टर फ्लाइटबाट ल्याएर 4-5 जना चाहिँ हाम्रो हस्पिटलमै आउनुभयो, उहाँहरू पोजिटिभ भएर त्यसलाई उहाँहरूलाई हामीले 2 हप्तासम्म चाहिँ एकदम क्वारेन्टाइनमा राख्यौँ। त्यो बेलाको सुरुको इनिसियल फेजमा त्यसको चाहिँ तरिका त्यही थियो कि अरू ठाउँमा नसरोस् भनेर कन्ट्याक्ट ट्रेसिङ गर्ने र कन्टेनमेन्ट भन्छ यहाँ गरेर चाहिँ जाने भन्ने कुरा थियो। अनि पछि चाहिँ अब अमेरिका राज्यमा जनवरीको 15 तारिकमा सियाटलमा चाहिँ वुहानबाट चाइनाबाट फर्केको मान्छेलाई फर्स्ट चाहिँ केस चाहिँ भयो, त्यो भइराखेको थियो। तर कम्युनिटी ट्रान्समिसन चाइना नगएको या चाइनाबाट आएको मानिसको संसर्गमा नबसेको मान्छेलाई पनि भयो, जुन चाहिँ हाम्रै हस्पिटलको हाम्रै हेल्थ सिस्टममा त्यो देखा पर्यो। त्यसबाट चाहिँ हाम्रो हेल्थ सिस्टममा के प्रभाव भयो, पुरा सिडिसीका चाहिँ सेन्टर फर डिजिज कन्ट्रोलको मान्छेहरू, स्टेटको चाहिँ हेल्थका मान्छेहरू सबै आएर हरेक त्यसमा के कसरी भयो त भन्ने कुरामा चाहिँ गरेर धेरै त्यहाँ कार्यक्रमहरू गऱ्यौँ। अनि स्टाफहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो, आइसियु बन्द गर्नु पर्यो, धेरै प्रावधानहरू गऱ्यौँ। तर मेन कुरा के भनेदेखि चाहिँ अनि अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा के छ भने सान फ्रान्सिस्को सहरको मेयरले चाहिँ सान फ्रान्सिस्कोमा एउटा केस पनि नहुँदाखेरि पनि उहाँले चाहिँ सेल्टर एट होम जुन किसिमले एक्सपोनेन्सियल ग्रोथको चाहिँ कर्भको चाहिँ एनालिसिसमा के देखियो भनेदेखि यसलाई सुरुमा नै यसलाई हामीले चाहिँ राम्रो तरिकाबाट चाहिँ कन्ट्रोल गर्न सकेनौँ भनेदेखि पछि स्थिति भयावह हुनसक्छ है भन्ने चाहिँ जुन चाहिँ त्यो ग्रोथ कर्भबाट देखिएको थियो, त्यसको आधारमा यहाँको सान फ्रान्सिस्को मेयरले चाहिँ सेल्टर एट होम भनेर भन्नुभयो। त्यसको सुरुमा मान्छेहरूले चाहिँ यहाँ केही भएकै छैन, किन यस्तो गरे भन्ने कुरा पनि गरेका थिए। त्यसको लगत्तै अरू चाहिँ सान फ्रान्सिस्को सहरको अरू काउन्टीहरूले पनि त्यसो गरे र तुरुन्तै 1-2 दिनभित्रमै स्टेटले पनि लकडाउन सेल्टर एट होम भनेर चाहिँ गर्यो। त्यो गरेपछि अब यहाँ एउटा कुरा के भन्न चाहन्छु भनेदेखि त्यो गरेर अलिकति बिरामीको च्याप अलिक कम भएको थियो। तर यहाँ के भइदियो भने त्यसको फर्स्ट विकेन्ड सेल्टर एट home लकडाउनको फर्स्ट विकेन्डमा शनिबार आइतबार दिन चाहिँ मान्छेहरूलाई चाहिँ धेरै मान्छेहरू यहाँ चाहिँ पार्कमा हाइकिङ गर्नेमा उसमा चाहिँ यति आयो कि त्यो पार्कमै धेरै मान्छेहरूको चाहिँ जमघट भएको चाहिँ महसुस गर्यो सरकारले। त्यो महसुस गरेपछि अर्को हप्ताको लागि पार्कको पार्किङ लटै बन्द गरिदियो, मान्छेहरूलाई नआउनु भन्यो। त्यसले गर्दाखेरि त्यो सानो एक हप्ताको त्यो चाहिँ वान विकेन्डको चाहिँ जुन चाहिँ मान्छेको जमघटको जुन देखियो, त्यसले गर्दाखेरि असर के पर्यो भनेदेखि चाहिँ उनीहरूको यो ग्राफको एक्स्ट्रापोलेसनबाट चाहिँ क्यालिफोर्नियामा मिड अप्रिलमा पिक हुन्छ भन्ने हुँदा हुँदा त्यो सानो चाहिँ विकेन्डको त्यो मान्छेहरूको चाहिँ जमघटको कारणले गर्दाखेरि अहिले सरेर यहाँको पिक चाहिँ फर्स्ट विक अफ मिडमा, mid May, first week of मेमा हुन्छ कि भन्ने धारणा हामीले राखेका छौँ।
ओके, तपाईँ एउटा अनुभव चाहिँ स्पष्ट के देखियो भने लकडाउनले अथवा समयमै गरिएको बन्दाबन्दीले चाहिँ क्यालिफोर्नियालाई बचायो होइन, सिधा निष्कर्ष।
हो,
न्युयोर्कमा समयमा गर्न नसकेको लकडाउनले सिङ्गो संसारको सबैभन्दा ठुलो क्षति र सबैभन्दा बढी मानिसको ज्यान न्युयोर्कमा लियो, त्यो बन्द समयमा बन्द गर्न नसकेका कारण र समयमा बन्द गर्न सकेका कारण क्यालिफोर्नियामा अन्यको तुलनामा कम क्षति भयो होइन त?
वान अफ the reason त्यो पनि हो।
वान अफ the reason. र आजको दिनमा तपाईँको त्यहाँको प्रदेश सरकारले अथवा त्यहाँको स्टेटले के भन्दैछ भने अब यो नाकाबन्दी सकिन्छ भने जुनसम्म लैजाउँ, अर्को 2 महिनासम्म लैजाउँ, त्यति भयो भने हामी बच्छौँ। यो कल कारखाना उद्योग सुद्योग अहिलेको चिन्ता होइन, पहिले मान्छेको चिन्ता हो, मान्छे बचाउनु पर्छ भने जुनसम्म नाकाबन्दी लैजाउँ भनेर भन्दैछन् होइन?
हजुर,
भलै तपाईँहरूको देशका राष्ट्रपतिलाई आर्थिक गतिविधि शून्य भयो, अब चाँडै नाकाबन्दी खोलौँ भन्ने एउटा हतारो छँदैछ।
अवश्य छ।
ओके, अब तपाईँ त्यहाँ बसेर हेर्दै गर्दा एउटा नेपालको असल विद्यार्थी, तपाईँ त कुनै एउटा समयमा एसएलसीको टपर पनि हो, गएको 18-20 वर्षदेखि अमेरिकी चिकित्सा क्षेत्रमा अथवा त्यहाँको स्वास्थ्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ, एउटा संस्थाको एउटा नन प्रफिट एउटा वान अफ the biggest हस्पिटलको चेयरम्यान हुनुहुन्छ, मेडिसिन डिपार्टमेन्ट हेड गर्नुहुन्छ यो, र फ्रन्ट लाइनमा बसेर यो कोरोना सङ्क्रमण विरुद्ध जुझ्दै गर्दाखेरि र आफ्नो मुलुकतिर फर्केर हेर्दाखेरि तपाईँका केही सल्लाहहरू त छन् होला। अहिलेको तत्कालीन अवस्थामा आजको दिनमा हामीले अपनाउनु पर्ने विधिहरू तपाईँको त्यहाँको अनुभवले के देख्नुहुन्छ? क्रमैसँग आउँछ।
अब यसमा म के भन्छु भनेदेखि चाहिँ अब मेरो साथीभाइहरूले पनि के भन्नुभएको छ भनेदेखि अब हाम्रो देशमा त हामी बच्यौँ कि क्या हो, 9वटा मात्रै हाम्रो चाहिँ अहिलेसम्म 9वटा मात्रै छ कि नेपालीहरूको चाहिँ अलिकति इम्युनिटी बढी हो कि या चाहिँ बिसिजी भ्याक्सिनेसनले गर्दाखेरि चाहिँ कम भएको हो कि भन्ने धेरै तर्कहरू आइरहेका छन्। अब अहिले त्यो सबै तर्कको चाहिँ मतलब सोधखोज भइसकेको छैन। जस्तै बिसिजीको चाहिँ अब त्यो ट्रायलहरू हुँदैछ, त्यहाँतिर पछि कुरा गरौँला। तर एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ अमेरिकामा फर्स्ट केस जनवरी 15मा भएको थियो, न्युयोर्कमा फर्स्ट केस मार्चको फर्स्टमा भएको थियो, क्यालिफोर्नियामा मार्चको फर्स्टमा भएको थियो।
किन त्यो यसको चार्जर के अरे ब्याट्री सकिरहेको छ, चार्जर ल्याइदिनु प्लिज।
आज 5 हप्ताको उसमा बिचमा चाहिँ एउटा केसबाट चाहिँ न्युयोर्कमा 1,60,000को मान्छेको त्यति एक्सपोनेन्सियल ग्रोथबाट चाहिँ भयो। र क्यालिफोर्निया सरकारको इनिसियल लकडाउन चाँडो गरेको आधारमा one of the main reason त्यो पनि हो। त्यसको आधारले चाहिँ अहिले हाम्रो देशमा, हाम्रो राज्यमा अलिक कम छ। अनि त्यो हेर्दाखेरि चाहिँ यो 9वटा छ, हामी त बच्यौँ कि भन्ने हिसाबमा चाहिँ हामीले हाम्रो राष्ट्रलाई नेपालमा चाहिँ बस्नु चाहिँ त्यति बुद्धिमानी होला जस्तो मलाई लाग्दैन। किनभने यसको पाटो के छ भनेदेखि अहिले चाहिँ एउटा नयाँ कुरा के आयो भने यो रोगको बारेमा अप टु 50% मान्छेहरू चाहिँ एसिम्टोमेटिक हुन्छन् है भन्ने पनि भयो।
ओके
त्यो कारणले गर्दाखेरि चाहिँ एसिम्टोमेटिकहरूले पनि त सार्न सक्ने सम्भावना बढी हुने हुनाले त्यो लकडाउनको जुन अहिले गभर्मेन्टले गरिरहेको छ त्यो एकदमै उचित निर्णय हो र त्यसलाई पनि अलिक एक्सटेन्सन गर्नुपर्ने चाहिँ जस्तो मलाई लाग्दछ।
ओके, अब तपाईँले एक्सटेन्सनको कुरा गरिसकेपछि तपाईँको त्यहाँको अनुभव त मान्छेको प्राण प्यारो छ, त्यहाँको स्थानीय सरकारले जुनसम्म भनेको छ। अब यहाँ त अहिले नै यो करिब 2 हप्ता बढीको लकडाउनले मान्छेको जनजीवनमा असर परिसक्यो, गरिब विपन्न परिवारलाई बिहान बेलुका खान समस्या परिसक्यो। तर त्यो पनि राज्यले कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ होला। तर तपाईँको निष्कर्ष चाहिँ के हो भने हामी अरू केही हप्ताहरू थप्नु नै हाम्रो लागि उपयुक्त हो। हामीसँग लकडाउनभन्दा अरू कुनै बलियो अस्त्र शस्त्र नभएको कारणले लकडाउन लम्ब्याउनु चाहिँ हाम्रो लागि उपचारको सबभन्दा उपयुक्त पद्धति हो।
त्यसमा म के भन्न चाहन्छु भनेदेखि लकडाउन गरेर जुन चाहिँ हामी एउटा चाहिँ यहाँ भन्छौँ फ्ल्याटनिङ the curve भन्छौँ नि,
हो।
फ्ल्याटनिङ the curve गर्नु एकदमै जरुरी छ। किनभनेदेखि भोलि सङ्क्रमित मानिसहरू बढेर चाहिँ हेल्थ सिस्टमको क्यापासिटीभन्दा माथि, धेरै नै माथि चाहिँ बिरामीहरू हुँदै आएर चाहिँ अस्पताल आउनुभयो भने कि हाम्रो अस्पतालले त्यसको त्यो चापलाई चाहिँ थेग्न सक्ने क्षमता छ त? अवश्य पनि गाह्रो छ। किनभनेदेखि न्युयोर्कमा देखिहाल्नुभयो, न्युयोर्कमाका हस्पिटलहरू जुन चाहिँ उनीहरूलाई चाहिँ बिरामीको चाप यति बढ्यो कि अब रोगबाट लागेर मर्ने त एकातिर छँदैछ, अर्कोतिर बिरामीको चाप बढेर अस्पतालको क्षमताभन्दा बढी चाहिँ बिरामीको चाप बढ्नेको कारणले चाहिँ जति चाहिँ ध्यान दिनुपर्ने भेन्टिलेटरदेखि लिएर डायलिसिस मेसिनदेखि लिएर त्यो सब पुर्याउन नसक्ने कारणले गर्दाखेरि पनि मान्छेले ज्यान गुमाएको हामीले महसुस गरेका छौँ। जुन कुरा इटालीमा भइरहेको थियो, जुन कुरा स्पेनमा भयो, त्यस कारण flattening the curve is very important.
ओके ओके, तपाईँ के भन्दै हुनुहुन्छ भने यो फेरि यस्तो खालको महामारी भयो कि जतिसुकै जत्रोसुकै पूर्वाधार भए पनि यसलाई सम्हाल्नै गाह्रो हुन्छ। सङ्ख्या यसले यति धेरै मल्टिप्लाई गर्छ, यति धेरै गुणा गर्छ कि सङ्क्रमणको सङ्ख्या कि धान्न सकिँदैन। त्यसकारण सबैभन्दा उपयुक्त घरमै बसिरहने।
हजुर, lockdown is very important.
तर Okay, तर त्यसको सीमा हुन्छ।
अहिलेको उसमा
जस्तो पहिले हामी 2 हप्ता 14 दिनले पुग्छ भनिरहेको थियौँ, अनि पछि गएर फेरि 3 हप्तासम्मले चाहिँ त्यो कर्भ चाहिँ अलिकति ढल्केको पाइयो भनेर भनियो। आज आउँदै गर्दाखेरि चाहिँ चिकित्सकीय हिसाबले तपाईँहरूको खोज अनुसन्धानले के देखाइरहेछ? जुनसम्मै जानुपर्छ लकडाउन?
अब अहिले चाहिँ हाम्रो क्यालिफोर्नियाको चाहिँ जुन मोडलिङबाट चाहिँ अब मोडलिङ एउटा एक चाहिँ मोडलिङको उसमा गरेर आउँछ, ग्राउन्ड रियालिटी अर्को हुन्छ। र मोडलिङको हिसाबबाट चाहिँ जुनको फर्स्ट विकसम्म जानुपर्छ कि भन्ने चाहिँ त्यो प्रावधानमा हामी बसेका छौँ।
ओके,
अहिले सान फ्रान्सिस्को सहरले मे 3 सम्म त एक्सटेन्ड गरिसक्यो, अनाउन्सै गरिसक्यो। अब अहिले उनीहरूले मार्च 17मा गरेको सेल्टर एट होम मे 3 सम्मको एक्सटेन्सनको अनाउन्स पनि भइसक्यो।
त्यो भनेको अझ बुझ्ने गरी भनिदिउँ कि तपाईँहरू 3 हप्ता बढी भइसक्यो लकडाउनमा बस्नुभएको, अरू 3 हप्ता सरकारले घोषणा गरिसक्यो भनेपछि 6
सान फ्रान्सिस्को मेयरले भनिसकेको छ
हप्ता तपाईँहरू बन्दाबन्दी लकडाउनमा अमेरिकाको क्यालिफोर्निया अथवा सान फ्रान्सिस्को सरकारले गरिसक्यो। र अझ तपाईँको प्रदेश सरकारले के भन्दैछ भने त्यसलाई सकिन्छ भने अर्को 1 महिना थप्नुपर्छ भनेर भनिरहेको छ,
अब पर्छ कि भन्ने चाहिँ कुरा भइरहेको छ। सायद त्यो मेरो विचारमा हाम्रो गभर्नरले त्यो अनुसार चाहिँ अनाउन्स गर्छ जस्तो मलाई लाग्दछ।
कुरा भइरहेको। र तपाईँहरूको अहिलेसम्मको अरू प्रदेशहरूभन्दा अथवा अरू स्टेटहरूभन्दा सबैभन्दा कम असर परेको एउटै मात्रै निष्कर्ष लकडाउन निकाल्दै गरेर गर्न खोजिएको निर्णय थियो यो। र तपाईँले भन्नुभयो कि हामीले पनि नेपालमा गर्न सक्ने एउटा सबैभन्दा उपयुक्त विधि भनेको लकडाउन नै हो, त्यसले पार्न सक्ने अरू क्षतिहरू राज्यले अब कसरी त्यसलाई डिल गर्ने त्यो अर्को पक्षहरू हो। ओके, अब तपाईँले अर्को एउटा चिकित्सक फ्रन्ट लाइनमा बसेर काम गर्ने चिकित्सक भएको हिसाबले तपाईँको मैले थाहा पाएको थिएँ कि तपाईँ हस्पिटलबाट घर आउँदाखेरि अब के के विधिहरू एउटा चिकित्सकले गर्नुपर्छ, हस्पिटलमै नुहाउने धुवाउने व्यवस्थाहरू अथवा त्यहीँ बस्नुपर्ने, त्यहाँबाट घरमा आउँदाखेरि तपाईँ सम्पूर्ण लुगाहरू चाहिँ गराजमा चाहिँ शुद्ध शुद्धिको लुगा पनि त्यहाँ फुकालेर अनि तपाईँ बाथरुममा गएर नुहाएर मात्रै घर, तपाईँ कसरी काम गरिरहनु भएको छ अलिकति केही भनिदिनुहुन्छ? धेरै सङ्क्रमण चाहिँ।
यसमा के हुन्छ भनेदेखि चाहिँ अब नर्मली म चाहिँ हस्पिटल जाँदाखेरि यस्तै लुगा लगाएर जान्छु। त यो हुन थालेपछि मैले यहाँ स्क्रब भन्छौँ नि हामीहरू, त्यो निलो त्यो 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 लगाएर जान थालेको छु।
हजुर,
त्यो कारण के हो भनेदेखि चाहिँ त्यो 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 लगाएर जानु पनि अवस्था के नआयो भनेदेखि एउटा चाहिँ धुन पनि सजिलो, डम्प गर्नु पनि सजिलो, र मेन कुरा के हो भनेदेखि अब हामी स्वास्थ्य कर्मीहरूको एउटा यो त वारै भयो किसिमको, हामी फ्रन्ट लाइनमै छौँ। अनि त्यो फ्रन्ट लाइनमा बसेर घर फर्किँदाखेरि त्यो भाइरस पनि घरमा चाहिँ आएर हाम्रो चाहिँ परिवारका अन्य सदस्यहरूलाई, छोराछोरीहरूलाई चाहिँ सङ्क्रमण होला कि भन्ने डर त अवश्य नै हुन्छ। त्योबाट बच्नको लागि म के गर्छु भनेदेखि सकेसम्म हस्पिटलमा चाहिँ नुहाउने व्यवस्था छ त्यहाँ गर्छु, होइन भनेदेखि घरमा आएर गराजमा आएपछि लगाएका सम्पूर्ण लुगाहरूलाई चाहिँ डम्प गरेर सिधै बाथरुममा गएर नुहाइधुवाइ गरेर आएपछि मात्रै फ्रेस अर्को सेट लुगा मतलब लगाएपछि अनि घरका अरू सदस्यहरूसित कुराकानी हुन थाल्छ,
ओके ओके
ताकि भोलि गएर उनीहरूलाई पनि नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ धारणा थियो।
ओके। अब अर्को चाहिँ तपाईँको यो पिपिई लगाएर काम गर्ने चिकित्सकहरूले को आफै धेरै सङ्क्रमण चाहिँ त्यो पिपीलाई प्रपरली ट्र्यास गर्न नसक्दाखेरि त्यो सम्पूर्ण तपाईँको त्यो पिपीमा सङ्क्रमण छ तर त्यसलाई डिस्पोज गर्ने बेलामा पनि धेरै सङ्क्रमण भएको कथाहरू आयो, सुनियो। र हामी कहाँ त धेरै चिकित्सकहरूले पिपी नै पाएको छैन भनेपछि भोलि कथम कदाचित महामारी फैल्यो भने डाक्टरै नरहेपछि त फेरि के रह्यो, सबैभन्दा बढी सङ्क्रमण त्यहीँ भयो भने। सो चिकित्सकहरूलाई तपाईँको विशेष सल्लाह के छ? विशेष गरी हाम्रो जस्तो देशमा अत्यन्तै न्यूनतम बेसिक पूर्वाधारहरू पनि नभएर खाली हातले काम गर्ने चिकित्सकहरूलाई अथवा अरू स्वास्थ्यकर्मीहरूलाई तपाईँको सुझाव के छ?
यसमा म के भन्छु भनेदेखि चाहिँ जुन अहिले हाम्रो देशमा 9वटा मात्रै केसहरू छ नि, त्यति सङ्क्रमण भइसकेको छैन। This is the time जहाँ सरकारले पिपीहरूको बन्दोबस्त गर्ने, टेस्टिङको बन्दोबस्त गर्ने, जुन अहिले जुन चाहिँ ल्याग पिरियड भन्छौँ हामी, मतलब विन्डो पिरियड भन्छौँ, त्यसमा चाहिँ बृहत रूपमा चाहिँ काम हुनुपर्ने मैले देखेको छु, ताकि भोलि सङ्क्रमण नभए त राम्रै भइहाल्यो, इनकेस भइगयो भने र जुन एक्सपोनेन्सियल ग्रोथबाट चाहिँ सङ्क्रमण भयो भने चाहिँ गर्ने त्यसको चाहिँ कसरी ह्यान्डल गर्ने त भन्ने कुरा त्यो बेला होइन, त्यसको प्लानिङ र एक्जिक्युसनको जुन चाहिँ सबै रियल चाहिँ अगाडि नै गर्नुपर्छ, ताकि त्यो बेला चाहिँ एक्सन गर्ने हो।
ओके,
आफूले बनाएको चाहिँ नियम अनुसार, आफूले बनाएको प्लानिङ अनुसार चाहिँ एक्जिक्युट चाहिँ त्यो बेला गर्ने हो। र प्लानिङ प्रोसेस र पिपी चाहिँ पर्चेसदेखि लिएर सबै कुरा चाहिँ अहिले नै गर्नुपर्ने एकदम जरुरी छ। किन त्यो बेलामा पिपीको जुन यहाँ अमेरिका जस्तो राष्ट्रमा पनि पिपीको समस्या धेरै भएको यहाँले सुन्नुभएकै छ।
हो, ओके, हुन्छ। म अब एकचोटि फेरि विनोदजीकोमा जान चाहन्छु। विनोदजी, तपाईँ मलाई भनिदिनुहोस् कि तपाईँको आम अघिकै कुरालाई निरन्तरता दिउँ, मेरो छिमेकीलाई अथवा मेरो घरलाई अथवा कसैलाई भोलि पर्न सक्छ कोरोना सङ्क्रमण देखियो भने सुरुवाती लक्षणहरू के के रहेछन् अनि त्यसको सावधानीहरू के रहेछ? तपाईँहरूले त घरमै बसेर अस्पताल नगइकन आफूलाई ठिक गर्नुभयो, टेस्ट गर्नु भएन कोभिड-19 अथवा कोरोना होइन भनेर शर्मिलाजी तपाईँहरूले टेस्ट मात्रै नगरेको, तर चिकित्सकहरूले तपाईँहरूको लक्षणहरू सबै सुनिसकेपछि कोभिडै हो, कोभिड-19 हो अथवा कोरोना भाइरसकै सङ्क्रमण हो तपाईँहरूलाई, तपाईँहरू बाहिर अरूसँग सत्सङ्गमा नजानुहोस्, सम्पर्कमा नबस्नुहोस्, क्वारेन्टिनमा बस्नुहोस्, घरको सरसफाइ गर्नुहोस्, यो यो औषधि खानुहोस्, यो खाना खानुहोस् भनेर भने नि, त्यो अनुभव अलिकति भनिदिनुहोस्, जुन कुरा सुन्दै गर्दा भोलि मलाई पर्यो अथवा म जस्ता अरू धेरै दाजुभाइ दिदीबहिनीहरूलाई पर्यो भने आफै केही जोहो गर्न सकियोस्, आफै केही त्यहाँबाट उम्कन पाइयोस्।
अघि नै पनि कुरा गरिसक्यो, सुरुमा हेर्दाखेरि यो सामान्य रुगाखोकी जस्तो नै लाग्छ, हामीलाई पनि त्यस्तै नै लाग्यो। अनि त्यो अघि डाक्टर साहबले पनि भन्नुभयो 7-8 दिन भएपछि त्यसको चाहिँ एउटा त्यसले आफ्नो असली रूप देखाउँछ। मेरो पर्सनल केसमा पनि त्यही भयो, म अलिकति पर्सनलाइज गर्नु खोजेँ यसलाई परिवारको भन्दा पनि। मेरो केसमा पनि अब त्यही भयो। र अनि मैले दोस्रो पल्ट 111लाई फोन गरेँ र फोन गरिसके उताबाट पछि डक्टरको फोन आयो, कल ब्याक। डक्टरले 999लाई, त्यो चाहिँ प्यारामेडिकहरूको टिम हो, त्यसलाई फोन गरेर हस्पिटल जानु भन्ने सल्लाह दिँदाखेरि पछि प्यारामेडिकले चाहिँ मलाई चाहिँ फोनबाटै एसेस गरेर अब अहिले अरूको भन्दा मेरो प्रायोरिटी सेकेन्ड पऱ्यो होला त्यो बेलामा। अब घरमै बसेर गर्नु भनिसकेपछि अनि मैले के विचार गरेँ भने त्यही बेला मेरो नेगेटिभ सोचहरू पनि आएको थियो, त्यसलाई मैले अघि नै भनिसकेँ। अब मैले त्यसलाई बिर्सिएँ, बिर्सिएर अब मैले यसलाई जसरी पनि यसलाई निको गर्नु छ भने मैले नै हो गर्ने र यसमा मेरो परिवारका सदस्यहरूले मलाई राम्रो साथ दिएका छन्, अब म घरमै निको पार्छु भनेर अनि तत्कालै मैले तुरुन्तै फेरि मेरो एउटा स्टिमर छ घरमा, म दिनको 3-4 पल्ट लिइरहेको थिएँ, मलाई सास फेर्न अप्ठ्यारो भएको थियो। मैले स्टिमरबाट त्यो पहिलो एक्सन मैले चाहिँ फेरि पनि बाफ लिएँ। त्यहाँबाट बाफ लिइसकेपछि निन्द्रा त लागेको थिएन, सास फेर्न गाह्रो भएर निदाउन सक्ने स्थिति थिएन।
अनि फेरि मैले अब अनुलोम विलोम श्वास प्रश्वासका एक्सर्साइजहरू तुरुन्तै त्यतिखेरै गरेँ र म त्यो रातभरि मैले त्यसरी नै कसरी सास फेर्ने भन्नेमै म केन्द्रित भएँ। पछि अब क्रमशः अब यो क्रमलाई निरन्तरता दिइरहेपछि क्रमशः मलाई निको हुँदै गयो र आत्मबल त्यो बेलामा सबैभन्दा अब मैले जसरी पनि मैले यसलाई ठिक गर्छु, अब यसले डक्टरले मलाई त्यही भनेको छ, घरमै ठिक हुन्छ भनेको छ, म ठिक गर्छु भनेर मैले निकै नै कडा मेहनत गरेँ आफ्नो स्वास्थ्यको लागि।
ओके
र लकिली अब त्यसको 2-3 दिनभित्रमा म तन्दुरुस्त भइसकेँ, अब निको भयो।
ओके। शर्मिलाजी, महिला हुँदाखेरि महिला बायोलोजिकली पनि पुरुष र महिलामा अलिकति फरक अवस्था हुन्छ, त्यसमाथि महिलाले त छोरी बिरामी भन्दा पनि आफै अगाडि सर्नुपर्छ। तपाईँहरूकोमा के छ चलन, अथवा त्यो एक किसिमको पारिवारिक जिम्मेवारी आफै लिन अग्रसर हुनुहुन्छ, अथवा यो पुरुषहरूले होइन महिलाले गर्छन् भन्ने छोड्ने एक किसिमको सामाजिक एउटा चलन पनि छ। भलै हामी त्यहाँ अहिलेको आधुनिक समाजमा आधुनिक परिवारमा त्यो अपेक्षा होइन, तर पनि मैले अलिकति महिला भएकोले एउटा महत्त्व के दिन खोजेको भने काम गर्दै गर्दाखेरि पनि फेरि गृहिणी भन्ने चलन छ घरको। केही महिला हुँदाखेरिको फरक बुझाइ, फरक अप्ठ्याराहरू पनि केही छ, अथवा महिला दिदीबहिनीहरूलाई तपाईँको विशेष केही सुझाव छ?
अब यो चाहिँ हाम्रो समाजको ढाँचा नै त्यस्तो छ भन्नु पर्यो। कतिपय घरमा थोरै सङ्ख्यामा चाहिँ महिला पुरुषको भेदभाव छैन, जुन हाम्रो घरमा पनि छैन। अरू धेरै ठाउँमा नेपालको परिप्रेक्ष्यमा हेर्दा त अथवा अरू हाम्रो भन्नु एसियन मुलुकमा हेर्दा अथवा विकसित राष्ट्रहरूमा पनि हेर्दाखेरि महिला पुरुषको भेदभाव छ अहिले पनि, छैन भनेर म नकार्न सक्दिनँ।
हो, बिल्कुल।
तर त्यस्तो केसमा अब हाम्रो केस अलिक डिफ्रेन्ट भयो, यहाँ अलिकति भिन्दै भयो। हामी चाहिँ महिला पुरुष भन्ने कुरो भएन, अलिकति के भने अब अरूको केसमा हेर्दाखेरि चाहिँ घरको काम चाहिँ प्रायः महिलाको जिम्मेवारी हुन्छ भने हुन्छ।
हजुर।
अनि सरसफाइ पनि मेन ठुलो कुरो हुन्छ, जसको प्रायः जसो चाहिँ महिला नै नेपालतिर अब एसियन भन्नु अघि भनेको विदेशहरूमा महिलाको नै बढी भूमिका हुन्छ जस्तो लाग्छ। र कतिपय मलाई चाहिँ डर कहाँ लाग्छ भने हाम्रो जस्तो देश, अब हाम्रो जस्तो देश भनेपछि मैले नेपालकै कुरो हो, म नेपाली नै हो जहाँ गए पनि, हाम्रो जस्तो देशमा सरसफाइ सबैलाई थाहा छैन होइन। सरसफाइ के हो भन्ने कुरा जुन कुरा थाहा नै छैन भने भोलि यदि यो महामारीले विकराल रूप लियो भने कसरी उहाँहरूले यसलाई यसको समाधान गर्नुहुन्छ भन्ने कुरा मलाई साह्रै डर लाग्छ होइन। अब भनौँ न, अब त्यहाँनिर हात धुनको लागि साबुन कहाँबाट उपलब्ध होला? हाम्रो हस्पिटलकै कुरा गरौँ भने पनि हस्पिटलमा नै यो सम्भव जस्तो लाग्दैन, किनभने त्यहाँ पनि पर्याप्त मात्रामा यी सामानहरू उपलब्ध हुन्छ जस्तो लाग्दैन मलाई देशको हिसाबले कुरा गर्दाखेरि। अब त्यो कुराले चाहिँ मलाई धेरै डर लागिरहेको हो। हाम्रो अब यहाँ जहाँ बसे नि आखिरी मन त नेपाली नै हो, मनै उहीँ नै पुग्या हुन्छ। अलिकति हामीले अब मेरो यो भिडियोले कसैलाई सूचना दिन्छ, सन्देश दिन्छ, यहाँहरूले लिनुभएमा म आफूलाई भाग्यमानी ठान्छु। अलिकति सरसफाइमा यहाँहरूले अलिक ध्यान दिनु पर्यो, पहिलो प्राथमिकता चाहिँ त्यही जस्तो लाग्छ। महिला पुरुष नभनौँ होला यो बेला, किनभने रोग लागेपछि आफ्नै श्रीमान पल्लो कोठामा मृत्युसँग लडेकै देखेको हो मैले। यो दिन चाहिँ कसैलाई पनि नआओस् भन्छु म। धेरै धेरै कठिन हुँदो रहेछ जब कि आफू गएर छुन पनि नपाउनु, अहिले नानी बाबु तँलाई कसो हो भने हेर्न पनि नपाउने स्थिति रहेछ यो रोग भनेको चाहिँ, त्यति डर लाग्दो रहेछ। आफू छोए आफै जाने अनि अर्को जाने, यो क्रम चाहिँ घरै सखाप पनि कतिपय ठाउँमा भएका छन्। केयर होमहरूमा हालसालै यहाँ लन्डनमा एउटा केयर होममा धेरैजना एकै ठाउँमा बितेको खबर पनि यहाँहरूले सुन्नुभएकै होला न्युजहरूमा। त्यस कारणले यो महामारीसँग बच्न चाहिँ पहिलो प्राथमिकता सरसफाइ पनि हो,
ओके ओके।
दूरी, आफ्नो दूरी।
आत्मबलै हो, दूरी पनि हो। आज कति 1.5 महिना हुन आँटोला झन्डै हाम्रो घरमा बिरामी भएको, फेब्रुअरी 28 मा भएको यो छोरी अहिले आज पहिलोपल्ट उहाँ यसरी त्यो पनि पुरै नुहाइवरी पुरै लुगाहरू सफा गरेर अहिले हामी यतिको नजिकमा छौँ, तर अझै पनि हामी दूरी अझै राख्छौँ।
डाक्टर साहब, डाक्टर पुष्कर पाण्डेजी, डाक्टर पुष्करराज पाण्डेजी, उहाँहरूको कुरा सुन्दै गर्दाखेरि एउटा चिकित्सकका हिसाबले अरू केही थप सुझावहरू दिन चाहनुहुन्छ आम कोही म जस्तो मान्छेलाई अथवा उमेर भएकै मान्छेलाई कदम कचाती कोरोनाको सङ्क्रमण भयो कि भन्ने भय भयो भने सबैभन्दा पहिले उसले आफूले हेर्नुपर्ने लक्षणहरू के के हुन् र त्यसका सावधानीहरू के के हुन्छन्?
यसमा लक्षणतिर कुरा गरौँ। पहिला सुरुमा ज्वरो आउने, खोकी लाग्ने र चाहिँ श्वास अलिकति श्वास प्रणालीमा अलिक गाह्रो पर्ने जस्तो अलिकति जस्तो भनौँ न त्यो यसको चाहिँ तिनवटा चाहिँ मेन लक्षण भयो। तर त्यो हुँदै त्यो भन्दैमा अरू नहुने भन्ने छैन।
जिउ पनि फत्तकै गल्छ।
जस्तै जिउ एकदमै दुख्ने, फतक्कै गल्ने, सोर थ्रोट, घाँटीमा अलिकति मतलब गाह्रोपन आउने, कसै कसैलाई टाउको दुख्छ, कसै कसैलाई चाहिँ यो स्मेलको चाहिँ र टेस्टको चाहिँ अलिक सेन्सेसन चाहिँ अलिक कमी भएको जस्तो चाहिँ महसुस भएको पनि हामीले चाहिँ यहाँ बुझेका छौँ। त्यो हुन्छ। त्यो चाहिँ फर्स्ट फेजमा त्यो भएर गयो। तर पछि चाहिँ सातौँ दिनमा चाहिँ श्वास प्रणालीको उसमा अलिक बढी चाहिँ दम बढ्ने चाहिँ हामीले देखेका छौँ।
ओके।
अब यसमा चाहिँ यदि कोरोना भाइरस भएको छ भनेदेखि जुन उहाँहरूले भन्नुभयो क्वारेन्टाइन, घरमा बस्दाखेरि पनि एकदमै फरक भएर बस्नुपर्ने र 6 फिटको दूरी राख्नुपर्ने र चलाएको सामान चाहिँ युज गर्न नहुने, त्यो चाहिँ त्यो अवस्थाबाट चाहिँ घरमा बस्दाखेरि त्यो गर्नुपर्छ। यसको चाहिँ अर्को पाटो चाहिँ बडो दुःखदायी पाटो के छ भनेदेखि हस्पिटलमा गएपछि भेन्टिलेटरमा राखेपछि मान्छेको यदि डेथ हुन गएको खण्डमा it's a lonely death. घरका परिवारले पनि भेट्न नपाउने, छुनु पनि नपाउने भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति इमोसनली पनि धेरै नै गाह्रोपन भएको चाहिँ हामीले यहाँ देखेका छौँ।
हो।
त्यो छ।
ओके। पदमजी, तपाईँको पनि केही सुझाव छ? तपाईँ त अस्पतालमै जानुभयो, त्यहाँको अनुभव केही बाँड्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने म के भन्न चाहन्छु भने पहिला त सबैभन्दा पहिला त रोग लाग्न नदिनै बुद्धिमानी हुन्छ। रोग लाग्न नदिनको लागि के गर्ने त? जस्तै सेल्फ डिस्टेन्स, हाइजिन, यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब त्यसपछि जस्ट इन केस रोग लागिसकेपछि के गर्ने त भन्दाखेरि अब रोग लागेको लक्षण देखिसकेपछि आफूलाई सबैभन्दा पहिला त अब सेल्फ डिस्टेन्स त आइहाल्छ त्यसमा पनि, त्यसपछि अनि हाइजिन पनि आइहाल्छ, अनि त्यसपछि मन दह्रो बनाउने, सबैभन्दा ठुलो कुरो आफू स्ट्रङ हुनुपर्छ। आफू स्ट्रङ हुनको लागि अब बडी स्ट्रङ बनाउनको लागि हामीले अब ब्यालेन्स डाइट खाने, अहिलेदेखि नै खाने, ढिलो भएको छैन। अब म बिरामी भयो बल्ल ब्यालेन्स डाइट खाने, अब म बिरामी भएको छैन नखाने होइन, अहिलेदेखि नै खाने, अहिले नै आफूलाई बलियो बनाउन सुरु गर्ने। अहिलेदेखि नै बलियो बनाउन सुरु गरेपछि रोगले पनि सिद्धिन्छ। कोभिड मात्र होइन, अरू रोगले पनि एट्याक गर्न गाह्रो हुन्छ, म त्यो भन्न चाहन्छु। र अनि अब सकिन्छ भने एक्सर्साइजहरू गर्ने, अनि अब त्यसपछि जस्ट इन केस लागिहाल्यो पनि हिम्मत नहार्नुहोस् नि, हामीलाई केही भएन, तपाईँहरूलाई पनि केही हुँदैन। उहाँ डक्टर साहबले भन्नुभयो जस्तै धेरैजनालाई लागे पनि कतिपय त हस्पिटलै जानु पर्दैन, अब गइहालेछ, हामी जस्तै गइहालेछ भने पनि त्यस्तो खासै केही होला जस्तो लाग्दैन।
तपाईँ पदमजी घरमा कतिजना बस्नुहुन्छ, को को बस्नुहुन्छ?
अनलेस तपाईँहरूको मेरो घरमा हामी चारजना छौँ। चारजनामा म, मेरो श्रीमती अनि दुईवटा छोरी छन्।
अनि अरू बाँकी घरको सदस्य कसैलाई पनि केही भएन?
केही भएको छैन अहिलेसम्म, भएन।
ओके।
जब मलाई यो भयो, यो हुने बित्तिकै मैले उहाँ मेरो फ्यामिलीलाई मैले के भन्नु थालेँ, तिम्रो टाढा बस, उनीहरूलाई ग्लोभ्स मास्क नलाइकन मेरो अगाडि आउनै नदिने। म हस्पिटल गइहालेँ क्या, हस्पिटल गएपछि उनीहरूले पुरै घर डेली सफा गर्नु थाल्यो, उनीहरू आफू पनि अब सेल्फ डिस्टेन्समा बस्नु थाल्यो। उनीहरूले चाहिँ अब जोस् अब यहाँको जुन हेल्थ हाइजिनलाई राम्रोसँग फलोअप गर्यो, उनीहरूलाई केही भएको छैन।
पदमजी, अझै बुझ्ने गरी भनिदिनुहोस्, तपाईँ गाह्रो भएपछि हस्पिटल जानुभएको, तर सङ्क्रमण त तपाईँलाई अगाडि देखिसकेको थियो। विनोदजीको घर, विनोदजी र शर्मिलाजीको घरमा पहिले छोरीबाट देखिएको लक्षण पछि बुवालाई देखियो, पछि आमालाई देखियो, भनेपछि सबैलाई देखियो, पालैसँग छोरीलाई देखियो, त्यसपछि आमालाई देखियो, बुवालाई देखियो।
हजुर,
तर तपाईँकोमा चाहिँ तपाईँलाई देखिने बित्तिकै तपाईँले के विधि अपनाउनु भयो र बाँकीलाई सङ्क्रमण भएन, त्यो अझ बुझ्ने गरी भनिदिनुहोस्, उहाँहरूले कसरी शौचालय।
मैले आफूलाई सेल्फ मैले के गरेँ भने जब मलाई ज्वरो आउनु थाल्यो, ज्वरो आउनु थालेपछि ज्वरोको औषधि खाने, अनि म सेपरेट छुट्टै कोठामा सुत्थेँ। म चाहिँ फ्यामिलीलाई त्यति फ्यामिलीको नजिक पनि जान्थिनँ, जस आफूलाई सेल्फ आइसोलेटेड गर्दै राखिराखेँ। पछि चापिसकेपछि पनि अब चापिसकेपछि पनि अब छोरीहरू आउँथ्यो तर टाढाबाट हेर्थ्यो उनीहरू, टाढाबाट हेर्थ्यो होइन। अनि त्यसपछि उनीहरू मसँग चाहिँ धेरै क्लोज भएन, मैले क्लोज हुन दिन्थिनँ उनीहरूलाई। सायद त्यसरी दिएको भए उनीहरूलाई पनि सर्छ होला, तर मैले आफूलाई चाहिँ एकदमै टाढा राखेँ, तिम्रो मेरो नजिक नआऊ भनेर मैले टाढा राखेँ होइन। अनि मास्क लगाउने, मैले घरमा यहाँ मास्क किन्नु पनि नपाउने भएको हुनाले मैले घरमा आफै मास्क बनाउँथेँ, आफै मास्क बनाएर मैले लगाएको छु।
ओके ओके, भनेपछि हामी जुन केही चिज किनमेल गर्दा अथवा कोही बाहिरको मान्छेसँग केही सामान मगाउँदा ओर्दा अहिले पनि कुनै न कुनै रूपमा त सम्पर्क हुन्छ, अत्यावश्यक सामान लिन जाँदा ओर्दा पनि त्यति धेरै आत्तिने, एकदमै धेरै आत्तिने, हताश हुने भन्दा पनि ढङ्ग पुर्याउने महत्त्वपूर्ण कुराहरू छ।
ए संयम लिएर कुरा गर्नुपर्छ।
घरैभित्र आइसकेको सङ्क्रमण पनि तपाईँले त्योसँग पनि दूरी राखेर त्योसँग बस्न सकिँदो रहेछ। बाँकी तिनजना मान्छे तपाईँको घरमा बचे नि होइन, विनोदजीको हकमा आए।
हजुर।
ओके, ठिक छ, धन्यवाद पदमजी। म विनोदजीलाई एकचोटि सोध्न चाहन्छु अनि फेरि डाक्टर साहबकोमा आउन चाहन्छु। विनोदजी, तपाईँहरूकोमा चाहिँ कहाँनिर कुरा बिग्रेछ? जसरी पदमजीको घरमा उहाँले त्यो बेलैमा पत्ता लाएर अथवा थाहा पाएर उहाँले त्यो डिस्टेन्स मेन्टेन गरेर हस्पिटलमा दौडिनु भयो, तपाईँहरूलाई हस्पिटल नआऊ त भने नि सिस्टमले, त्यहीँ उपचार हुनुभयो। तर कहाँनिर बिग्रेछ, अलिकति हेलचेक्राइ कहाँनिर भएछ त्यो भनिदिनु भने मेरा दर्शक श्रोतालाई अरू सावधानी अप्नाउन सजिलो हुन्छ।
हजुर, म भन्छु, हामीले घरभित्र छोरीलाई भइसकेपछि घरभित्र मेन्टेन गऱ्यौँ, जसरी पदमजीले गर्नुभयो त्यही किसिमले हामीले पनि मेन्टेन गऱ्यौँ। तर त्यति हुँदाखेरि पनि के थियो भने जुन बेला छोरीलाई भएको थियो त्यतिखेर चाहिँ जो बिरामी हो ऊ आइसोलेसनमा घरमा बस्ने, परिवारका अरू सदस्यहरू चाहिँ काममा जानै पर्ने किसिमको थियो। त्यो सरकार यहाँको चाहिँ युके गभर्मेन्टको चाहिँ लागिसकेको थिएन, त्यो चाहिँ परिवारको पुरै सदस्य घरमा आइसोलेसनमा बस्नुपर्ने। अनि त्यही बिचमा अब शर्मिला पनि काममा जाँदै गरिन्, म पनि काममा जाँदै गरेँ र हाम्रो बाहिरी संसारसँगको सम्पर्क थियो त्यतिखेर पनि।
Okay okay
अब त्यो कुन पोइन्टबाट अब हामी कहाँनिरबाट चुक्यौँ भन्ने कुरो चाहिँ थाहा भएन, तर हामीलाई लाग्छ अब बाहिरी संसारसँगको सम्पर्क पनि सँगसँगै भएको हुनाले त्यो कहीँबाट सरेको नि हुनसक्छ। अब चाहिँ
त्यो फेब्रुअरी 20 अग्रिम पनि थियो हाम्रो लागि।
ओके, शर्मिलाजीले के थप्दै हुनुहुन्छ?
हाम्रो घरमा त्यो भन्दा फेब्रुअरी 28 भनेको त अलिक अगाडि नै भयो, यो कुरा चाहिँ अलिक पहिले नै भएको हुनाले यति धेरै महामारी भइसकेको थिएन त्यतिखेर।
अलिक अलिक सुसुप्त तरिकाले झुकाएर छिर्यो घरमा।
हजुर हजुर, अब कहाँनिर चुक्यौँ, यही पोइन्टमा चुक्यौँ भन्ने थाहा भएन सर।
ओके, तपाईँ बोल्दा बोल्दै तपाईँले अर्को एउटा केही सुझाव छ, अन्तिम केही सुझाव छ आम नेपाली दाजुभाइ अथवा जो कोहीलाई पनि यो सङ्क्रमणको बिचमा, कोरोनाको भाइरसको बिचमा बस्ने कुनै सरसल्लाह केही छ अन्तिममा?
मेरो म भनौँ अब यो जसलाई पनि हुनसक्छ, सामान्य किसिमले आउँछ। हामीले सावधानी अपनाउँदा अपनाउँदै पनि कुनै एउटा यस्तो पोइन्ट हुन्छ कहाँनिर चुकिन्छ, त्यो भइहाल्यो भने पनि अब आत्तिनु भएन, तर सिरियसली लिनु पर्यो।
Okay okay okay. Doctor Pandey, अब बिट मारौँ, तर तपाईँ एउटा विद्वान चिकित्सक हुनुहुन्छ, तपाईँको स्टेटमा तपाईँहरू जस्तै राम्रा चिकित्सकहरू अथवा तपाईँहरूले अपनाएको केही विधिहरू, तपाईँहरू सम्भवतः तपाईँहरूको सुझावमा तपाईँहरूको बुझाइअनुसार राज्यले अपनाएको केही विधिका कारण सबभन्दा कम प्रभाव पर्यो। मलाई जाँदा जाँदै तपाईँका केही ठोस केही सुझावहरू सरकारलाई, तपाईँ जस्तै नेपालमा काम गर्ने चिकित्सकलाई र आम नागरिकलाई केही सन्देश दिन बाँकी छ भने तपाईँले सुझाव दिने मौका दिन्छु अनि म कार्यक्रमलाई बिट मार्छु।
हजुर, अब यसमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ एउटा त यो लकडाउनको जुन गभर्मेन्टले गरेको छ त्यसलाई अलिकति एक्सटेन्ड गर्नुपर्ने देख्दछु। र अर्को नागरिकको तर्फबाट चाहिँ हैसियतले यो मास्कको पनि अति नै इम्पोर्टेन्ट रोल छ यसमा, मास्क लाउनेको। किनभनेदेखि चाहिँ अहिलेको तथ्याङ्क अनुसार करिब करिब 20 देखि 30% मान्छेलाई चाहिँ एसिम्टोमेटिक भाइरल ट्रान्समिसन भइरहेछ। उनीहरूकोमा भाइरस छ तर उनीहरूलाई थाहा छैन कि उसलाई भाइरसले सङ्क्रमित गरेको छ।
ओके
ताकि मास्क लगाएर आफू मात्रै जोगिने होइन, आफ्नो समाजलाई पनि जोगाउन उति नै अति नै मतलब इम्पोर्टेन्ट कुरा हुन जान्छ। र अर्को थर्ड कुरामा के छ भनेदेखि ह्यान्ड हाइजिन, जुन मैले अघि भन्न भइनँ, hand hygiene is very important.
Okay,
हात बेला बेलामा धुने अनि हातले चाहिँ मुखमा, नाकमा र आँखामा नछुने। र अर्को कुरा के देखियो भनेदेखि जुन भाइरस पार्टिकल छ यो स्टिलहरूमा नबमा ढोकामा चाहिँ 3 दिनसम्म चाहिँ रहन सक्ने, कार्डबोर्डमा चाहिँ 24 आवर्सम्म रहन सक्ने, त्यो भएको हुनाले त्यस्ता सामग्रीहरूको प्रयोग गर्दाखेरि पनि आफू अलिकति बचेर मतलब सफा मतलब मुख्य कुरा सफाइपनमा चाहिँ बढी ध्यान दिनु पर्यो।
ओके।
र चौथोमा आएर आम नागरिकलाई म के भन्छु भनेदेखि मैले एउटा एक्रोनिमको गरेको छु, ड्रेस भन्छु म त्यसलाई। D stands for diet, so मतलब स्वच्छ खाना खानु पर्यो। आर भनेको चाहिँ रिल्याक्सेसन, कुनै पनि किसिमले आफूले चाहिँ रिल्याक्स बस्नु पर्यो, म्युजिक सुनेर हुन्छ अथवा चाहिँ गार्डनिङ।
तनावमा बस्नु भएन।
हजुर। इभ भनेको चाहिँ एक्सर्साइज गर्नु पऱ्यो, व्यायाम गर्नु पऱ्यो नियमित रूपमा। अनि एस चाहिँ स्पिरिचुअलिटी is very important. अब आफूलाई जुन मतलब मा आस्था छ, आफ्नो स्पिरिचुअलिटी आफ्नो मनलाई जसले शान्त गर्छ त्यहाँतिर ढल्केर चाहिँ आफ्नो तनावलाई चाहिँ कम गर्नु पर्यो। र फाइनली चाहिँ sleep is also equally important. किन यो सब गरेको खण्डमा आफ्नो चाहिँ शरीरको इम्युन सिस्टममा अलिकति हेल्प हुन्छ कि ताकि भाइरससित चाहिँ फाइट गर्न सक्ने, सङ्क्रमण जुन छ त्यसलाई चाहिँ फाइट गरेर चाहिँ जित्न सक्ने चाहिँ हतियार लिएर चाहिँ आफू अगाडि बढ्नु पर्यो। त्यो छ।
तर यो लकडाउनको बेलामा यी सबै कुराहरू मिल्दा रहेनछन् होइन? तपाईँले दिएको सुझावहरू चाहिँ बरु कामका बेलामा मिल्थ्यो होला, खाने एउटा टाइम हुन्थ्यो होला, सुत्ने एउटा टाइम हुन्थ्यो होला। यो बन्दाबन्दीको बेलामा त जतिखेर मन लाग्यो त्यतिखेर खाइदिएको छ, राति अबेलासम्म सबैको बस्ने एउटा लक्षण देखिएको छ, धेरै मान्छेले रक्सी मदिरा खाइरहेका छन्, खानापिना बढी भइरहेछ, जिउ आलस्य यत्तिकै सुतेको पनि केस होला कति धेरैलाई होइन? भनेपछि त त्यो लाइफस्टाइल त झन् बिग्रेको छ नि। तर तपाईँले के भन्दै हुनुहुन्छ नि, एक्स्ट्रा सावधानी अप्नाउनु पर्यो।
त्यहीको लाइफस्टाइललाई सुधार्नु पर्यो। लाइफ सुधार अवश्य एकदमै सुधार, मतलब यसै समयमा चाहिँ आफ्नो लाइफस्टाइललाई चाहिँ सुधार्नु पर्ने एकदम जरुरी देख्दछु।
ओके, सरकारलाई केही सल्लाह सुझाव रूपमा त?
र सरकारलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ जुन अहिले हाम्रो देशमा 9वटा मात्रै केस छ, हाम्रोमा चाहिँ धेरै छैन, हामी त बच्यौँ कि भन्ने चाहिँ नलागेर जुन किसिमहरूले उहाँहरूले चाहिँ के अरे डब्लुएचओको एक्सपर्ट, चाइनिज एक्सपर्टहरू आएर उहाँको के अरे परामर्श लिएर जुन काम भइरहेको छ, त्यहाँ नेपालमा पनि धेरै एक्सपर्टहरू हुनुहुन्छ, जुन काम भइरहेको छ त्यसलाई चाहिँ निरन्तरता प्रदान गरेर यो जुन we need यो यसलाई चाहिँ this is a time for buying time भन्छौँ नि हामीहरू, ल्याग पिरियड भन्छौँ। योमा चाहिँ एकदमै दत्तचित्त भएर प्लानिङ फेजमा चाहिँ यस्तो भएको खण्डमा चाहिँ यसो गर्ने भन्ने किसिमको चाहिँ त्यो पद्धति अप्नाएर जानुभयो भनेदेखि यदि भोलि गएर चाहिँ एक्सपोनेन्सियल ग्रोथ हुने क्रममा चाहिँ जनतालाई राहत दिन सकियोस्। डाक्टर साहब अर्को पनि एउटा सेयर गरिदिनुहोस् कि हाम्रोमा चाहिँ सङ्घीय सरकार अथवा केन्द्रको सरकार अथवा त्योभन्दा पनि बढी चाहिँ स्थानीय तहको सरकारहरू, प्रदेश सरकारहरू अलिकति बढी क्रिएटिभ देखिए। उनीहरूले स्थानीय तहमा आफ्नो ह्युमन रिसोर्स जसरी परिचालन गरे, लगतहरू लिए, नाकाबन्दीलाई, माफ गर्नुहोला, त्यो बन्दाबन्दीलाई, लकडाउनलाई जसरी उनीहरूले चाहिँ पालना गर्नलाई भूमिका खेले र त्यसले सङ्क्रमणबाट बसाउन सके जस्तै तपाईँको केसमा पनि प्रदेश विशेषको भूमिकाले अर्थ राख्यो। न्युयोर्कमा देखिएको हेलचेक्राइ र तपाईँको क्यालिफोर्नियामा देखिएको सावधानी सङ्घीय सरकारहरूलाई पनि, जस्तो अहिले सुदूरपश्चिम बढी सङ्क्रमणमा छ अथवा त्यहाँ क्वारेन्टिनमा धेरै सीमाबाट आउने, भारतबाट आउने दाजुभाइहरू राखिएको छ, त्यहाँनिर अलिकति भयावह एउटा दृश्य देखिरहेको छौँ। त्यस्तो गभर्मेन्ट स्पेसिफिक लोकल बडिजलाई पनि तपाईँको कुनै सुझाव छ? अब एउटा त के भनेदेखि हाम्रो सरकार चाहिँ फेडरल स्ट्रक्चरमा गएपछि हरेक स्टेटले आफ्नो स्टेटभित्रका नागरिकहरूको बचावट र तिनीहरूको जिम्मेवारी लिन त स्वाभाविकै हो, त्यो लिनै पर्छ। र के भनेदेखि चाहिँ यो मेरो स्टेटको मात्र होइन कि हामी एउटा नेपाली हौँ है, हामी we are one. किनभने यो रोग कस्तो छ, राजादेखि रङ्कलाई लाग्ने रोग हो, धनीलाई मात्र लाग्ने गरिबलाई मात्र लाग्ने भन्ने कुरा छैन। यसमा हामी सबै नेपाली चाहिँ हामी एक हौँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। होइन भनेदेखि चाहिँ यो प्रदेश 1, प्रदेश 2, प्रदेश 3, यो तपाईँको यो मेरो भन्ने चाहिँ यसमा गऱ्यो भनेदेखि यसले बढी जोखिमता चाहिँ भित्राउँछ जस्तो मलाई लाग्दछ त्यहाँतिर।
होइन, तर त्यहाँ कुनै एउटा मेयरको सक्सेस स्टोरी हुनसक्छ, तपाईँले भनिदिनु भयो भने यहाँको मेयरले त्यो अडप्ट गर्न सक्नुहुन्छ, यहाँको लोकल गभर्मेन्ट कहीँ इन्सपायर्ड हुनसक्छ होइन?
हजुर,
जस्तो लोकल सरकार, स्थानीय प्रदेश सरकारले पनि केही कुराहरू आफ्नो अवस्था हेरिकन निर्णय गर्न सक्ने भयो अथवा आफ्नो अवस्था हेरिकन केही विशेष परिचालन गर्न सक्ने भयो नि होइन?
त्यो त अवश्य गर्यो, किन हाम्रै स्टेटमा पनि भयो त्यो। हेर्नुहोस्, किन मेयर, सान फ्रान्सिस्को मेयरले जुन जुन बेला सान फ्रान्सिस्कोमा एउटा पनि केस आएको थिएन, त्यो बेला चाहिँ उहाँले चाहिँ सेल्टर एट होम भनेर अनाउन्स गरिदिनु भयो।
एउटा पनि केस नआउँदाखेरि
नआउँदाखेरि
उहाँले घरमा बस भनिदिनु भयो
घरमा बस्नु भन्नुभयो सान फ्रान्सिस्कोलाई।
र त्यो अहिले मन्त्र भयो, त्यो एउटा मन्त्र भयो, सारा मान्छे बच्ने र त्यो प्रभाव नहुने एउटा मन्त्र भयो।
त्यसैको आधारमा एब्सोल्युटली, एब्सोल्युटली। त्यो बेला गर्दाखेरि यहाँको मान्छेले भने एउटा पनि केस चाहिँ किन गरे भन्ने कुरा पनि आयो। र त्यो गरेको हुनाले त्यो उहाँले त्यो गरेपछि त्यहाँ अरू वरिपरिका काउन्टीले पनि त्यसो गर्यो, त्यसपछि प्रदेशले पनि त्यसो गर्यो। त्यसो भए अहिले हेर्नुभयो भने सान फ्रान्सिस्को नम्बर एकदमै कम छ।
ओके ओके, जाँदा जाँदा केही त्यस्तो दृष्टान्तहरू दिन सक्नुहुन्छ कि हामी तपाईँको सन्दर्भ भन्दा नि अझ त्यो त्यहाँ टाढाबाट हेर्दाखेरि केही कुराहरू अलिक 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 फरक तरिकाले देखिन्छ, हामी यहाँ हाम्रो हिसाबले बुझ्ने आफ्नो ठाउँमा छँदैछ।
त्यसकारण चाहिँ
तपाईँले जाँदा जाँदै हाम्रो नेपालको सिनेरियो कस्तो खालको देख्नुहुन्छ अथवा एक्स्ट्रा प्रिकसन के के लिनुपर्छ? अनि म बिट मार्छु, फेरि फेरि एकचोटि मौका दिएँ। तपाईँ हाम्रो फ्युचर कस्तो देख्नुहुन्छ? तपाईँ अमेरिकामा बसेर त्यहाँको स्टडी, त्यहाँको इक्जाम्पल, त्यहाँको लेसन लर्निङको हिसाबले अथवा अरू विदेशी परिवेशहरू हेरेर विश्लेषण गर्दाखेरि हामी कहाँ छौँ, हामीले लिनुपर्ने एक्स्ट्रा सावधानी के के हो?
म के भन्छु भनेदेखि चाहिँ हाम्रो देशमा पनि धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको परामर्श लिएर चाहिँ यो अलिकति हाम्रो चाहिँ अल्छीपन मतलब अलिकति भइहाल्छ नि भन्ने जुन एउटा भावना छ त्यसलाई हटाएर चाहिँ त्यो सङ्क्रमण भएर एक्सपोनेन्सियल ग्रोथ हुनुभन्दा अगाडि नै यो रोगको लागि चाहिँ एकदमै सुरुदेखि प्लानिङ फेजदेखि लिएर चाहिँ पिपिईको चाहिँ पर्चेसदेखि लिएर टेस्टिङको प्रणालीको चाहिँ पनि गरेर कन्ट्याक्ट ट्रेसिङहरू, अब जस्तै चाहिँ अब चाहिँ यो फर the last 4 weeks जुन बाहिरबाट चाहिँ नेपालमा मान्छेहरू आइरहेको छन् तिनीहरूको के कसो भइरहेछ भन्ने कुरा चाहिँ जानकारी लिएर त्यसलाई चाहिँ कन्टेनमेन्टमा पनि जानुपर्छ र कन्टेनमेन्ट गर्न सकिएन भनेदेखि मिटिगेसन प्रोसेसमा पनि उत्तिकै रूपमा जानुपर्ने देख्दछु। त्यसको लागि चाहिँ यो अहिले चाहिँ 9वटा मात्रै केस छ, हामीलाई त छुँदैन है भन्ने चाहिँ त्यो मानसिकतामा हामी बस्नु हुँदैन। हामी यो मानसिकता हुनुपर्छ कि यसले त भोलि हामीलाई पनि खान्छ, जुन किसिमको यसको विकराल रूप छ त्यो आयो भनेदेखि चाहिँ यो देशलाई हामीलाई हाम्रो जनतालाई धेरै दुःख हुन्छ भन्ने मानसिकतामा चाहिँ अहिले विकराल नआउँदाखेरि नै भविष्यको चाहिँ हेरेर काम गर्नुपर्ने म सबैलाई चाहिँ त्यो एउटा मेरो अनुरोध छ।
हो, हुन्छ हुन्छ। यहाँहरू सबैलाई म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु, यति महत्त्वपूर्ण समय निकाल्नुभयो। तपाईँ सबै वक्ताहरू लन्डनबाट विनोद नेउपानेजी, शर्मिला नेउपानेजी, त्यसै गरी पदम राणाजी र क्यालिफोर्नियाबाट डाक्टर पुष्करराज पाण्डेजी, म तपाईँहरू सबै अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु र अन्त्यमा मेरा सबै सहभागी दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई फेरि पनि म दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहन्छु कि कृपया घरमै बसिदिनुहोस्, लकडाउनको पालना गरिदिनुहोस्, सेल्फ डिस्टेन्स अथवा सोसल डिस्टेन्स मेन्टेन गरेर बसिदिनु भयो भने यो रोग विरुद्ध लड्न हामी सबैलाई सजिलो हुन्छ। तुरुन्त तुरुन्तै सडकमा निस्किन, आफ्नो काममा फर्किन हतार नगरौँ, पहिले जीवन बचाउँ यो भय अथवा यो सङ्क्रमणबाट, यो कोरोना भाइरस अथवा कोभिड-19बाट, यसको सङ्क्रमणबाट बाहिर निस्कन सकौँ। भोलि राति 9 बजे यसै गरी टफ टकको फेसबुक पेज, युट्युब पेज र अरू सामाजिक सञ्जालमा यसै गरी भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।